50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यू, उहाँ पनि मलाई जिरोदेखि देख्ने हुने व्यक्ति हो र जहिले पनि मलाई सपोर्ट गर्नुभयो, मतलब एउटा हौसला दिनुभयो।
उम्, उम्,
जहिले भेट्दाखेरि राम्रो गर है जितु भन्नुहुन्थ्यो। रहरले म त त्यतिखेर टेलिभिजनमा देखिने रहरले मात्रै पुगेको हो, यो होइन कि म त्यसमा खेल्छु फेरि कलाकार बन्छु भन्ने होइन।
उम्। पहिलो स्यालेरी चाहिँ कति छ भन्न मिल्छ, खुलाउन मिल्छ हाम्रो दर्शकहरूलाई?
मिल्छ किन नहुनु, अब हामी गाउँतिर पनि काम गर्दाखेरि चाहिँ जस्तो स्कुल पढ्दै आउँदाखेरि माथिको सामान तलका दाईहरूको बजारका मान्छेहरूको ल्याइदिँदाखेरि त फाटोफुट्ट कहिले 50-100 हामी कमाउँथ्यौँ होइन, 9-10 कक्षा पढ्दाखेरि त।
हजुर।
तर यहाँ आएर मैले कामै गर्दाखेरि चाहिँ मैले गार्मेन्टमा म राति काम गर्दाखेरि चाहिँ मैले महिनाको 900 रुपियाँ चाहिँ बुझेको छु। एक समय चाहिँ एकदमै गाह्रो भयो, तर एक समयपछि चाहिँ मैले काम पनि गर्न थालेँ।
उम्,
फेरि म यो कलाकार मात्रै होइन, मैले प्राविधिक काम सबै गर्दछु।
उम्,
म यो लाइट बाल्ने ओर्ने मलाई सबै थाहा छ। म ट्रली पनि आफै लिएर हिँड्थेँ, ट्रलीम्यान नै मै भएर ट्रली पनि चलाएको छु मैले टेलिफिल्महरूमा।
उम्,
ज्वाइँ साहबको सिनमा चाहिँ भारी यस्तो हल्का रहेछ कि त्यो भारी बोके फिलै छैन कि त्यस्तो हुन्छ।
उम्,
अनि ए मलाई भारी नै पुगेन र अलिअलि हालिदियो भने त्यो भारी बोके जस्तो नि भएर फिलै नआउने, पसिना आउनुपर्छ। वा सिनमा चाहिँ एकदम भारी बोकेर हिँड्न नसकेको हुन्छ भने पछि यति धेरै ठुलो ढुङ्गा हाल्दैछन् कि उठाउन सकिँदैन।
उम्,
यस्ता खालका धेरै गतिविधि हुन्छन्। र यो आइएम जितबहादुरको बेलामा चाहिँ यस्तो चिसोमा हामी चखेल भन्ने ठाउँमा चाहिँ सुटिङ गर्न गयौँ। सिनेमामा त होइन, हामी सुटिङबाट फर्किँदाखेरि चाहिँ एउटा चितुवा लाइभ देख्ने अवसर पनि पाएको थियौँ। हामीले राति फर्केका थियौँ त्यहाँबाट।
उम्, उम्।
मैले साउन्डम्यानको काम पनि गरेको छु, म क्यामेराहरूको पनि उ गर्छु, म सबै काम गर्थेँ। मैले प्रोडक्सनमा काम गर्थेँ। त्यसले मलाई काम र अभिनय सँगसँगै लिएर गयो।
सो यो मुभीको मार्केटिङ पिच त मैले गर्न खोजेको होइन, तर I am Jeet Bahadur चाहिँ मान्छेहरूले चाहिँ किन हेर्ने त, किन यो फिल्म चाहिँ हिट हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हो,
मेरो अनलाइन टिभी।
हेलो एन्ड नमस्ते, र एन्ड रियल विथ मनिषाको अर्को एपिसोडमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो पडकास्टमा चाहिँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ मैले बाल्यकालदेखि नै टेलिभिजनमा हेर्दै हुर्किएकी थिएँ। जिरे खोर्सानीमा चाहिँ मुन्द्रे क्यारेक्टरलाई चाहिँ हेरेर नहाँसेको नेपाली कोही नै होला। सो हिजोसम्म चाहिँ उहाँलाई हेरेर टेलिभिजनमा हाँसिरहँदा चाहिँ आज उहाँसँग नै बसेर कुराकानी गर्न पाउँदा म एकदमै खुसी फिल गरिरहेको छु। विगत 2 दशकभन्दा लामो समयदेखि उहाँले नेपाली चलचित्र र मनोरञ्जनात्मक क्षेत्रमा निरन्तरता दिएर राज गरिरहनु भएको छ। हाम्रो आदरणीय र एकदमै प्यारो जितु नेपाल सर चाहिँ हामीले पडकास्टमा बोलाएको छौँ। स्वागत छ हजुरहरूलाई।
Thank you मनिषाजी, कति मिठो बोल्नुभएको मेरो बारेमा, धन्यवाद एकदमै।
हजुर, thank you so much. So यो कार्यक्रमको नाम चाहिँ अब र एन्ड रियल हो। सो हामी चाहिँ हजुर हजुर सो वास्तविक जितु नेपाल चाहिँ को हुनुहुन्छ त भनेर चाहिँ आज हामी सबै हजुरको रियल लाइफमा चाहिँ पर्दाको जितु नेपाल त अब अर्कै देखिरहनु भएको छ हाम्रो दर्शकहरूले।
र एन्ड रियल, आहा कस्तो राम्रो नाम,
सो वास्तविक जितु नेपाल को हुनुहुन्छ भनेर चाहिँ हामी यहाँ कार्यक्रममा केलाउनेछौँ है त।
आहा एकदमै। हस्,
सो सुरुवातदेखि नै हामी हजुरको जर्नीदेखि नै कुरा गर्नेछौँ। सो हजुरले चाहिँ अभिनय गर्छु भनेर चाहिँ कुन एजमा सोच्नुभयो र कति वर्षको उमेर हुनुहुन्थ्यो जब चाहिँ हजुरले चाहिँ काठमाडौँमा आउने सोच्नुभयो अभिनय गर्नको लागि चाहिँ?
म खास अभिनय गर्ने सोच लिएर काठमाडौँ आएको त होइन। म खास यहाँ यसो सानोतिनो काम गरौँ, एसएलसी पास गरेपछि पढौँ पनि र आफै काम गरेर दुई चार पैसा कमाउँ पनि भन्ने उद्देश्यले आएको हो। यो कामकै सिलसिलामा म यो टेलिभिजनसँग जोडिएर आज कलाकार भएको हुँ। म गाउँबाट कलाकार बन्छु, कलाकारितामै चाहिँ प्रयास गर्छु, यस्ता ट्रेनिङहरू लिन्छु, निर्देशक प्रड्युसरहरूलाई भेट्छु भन्ने मेरो त्यस्तो केही पनि थिएन। र त्यतिखेरको माहौल पनि त्यस्तो थिएन मनिषाजी। कस्तो थियो भने टेलिभिजन एउटा जम्मा थियो, हाम्रो गाउँमा त टेलिभिजन पनि थिएन। म त्यतिखेर एसएलसी पास गरेर आएको, तर त्योभन्दा अगाडि 7-8 कक्षा पढ्दै गर्दा सायद मैले पहिलोचोटि होला आदरणीय मदन दाई हरदाईको 15 गते पनि मैले भिएचएसमा लामसाङ्गो भन्ने बजारमा चाहिँ भिएचएस हालेर डेकमा फिल्महरू देखाउने हुन्थ्यो, त्यहाँ चाहिँ स्कुलबाट गएर हेरेको छु। जस्तो त मेरो सिन्धुपाल्चोक गाउँ हो, मेरो यहाँबाट 75 किलोमिटर टाढा अहिले बलेफी गाउँपालिका भन्ने छ, त्यहाँ कोठे भन्ने माथिबाट सिन्धुपाल्चोक ज्यामिरे गाउँ हो।
सो हजुरको गाउँ चाहिँ कता हो? ए सिद्धेश्वर। सो कति एजको हुनुहुन्थ्यो जब चाहिँ काठमाडौँ आउने निर्णय गर्नुभयो हजुरले?
म 18 थिएँ त्यतिखेर, 18-19 सायद मलाई जसो लाग्छ।
सो काठमाडौँ चाहिँ पढ्न आउँछु भनेर चाहिँ हजुरले डिसिजन लिनुभयो?
अब पढाइ नै हाम्रो त्यतातिर कि त सदरमुकाम चौतारामै कलेज पढ्न आउनु पर्थ्यो क्याम्पसको लागि, त्यतिखेर त आइए बिए पढ्ने चलन थियो। त्यसपछि कि त बनेपातिर आउनु पऱ्यो। बाह्रविसीमा पनि कलेज सुरु भएको थिएन। अनि क्याम्पस पढ्ने यदि आइए पढ्ने अथवा बिए पढ्ने हो भने चाहिँ काठमाडौँ नै थियो।
अब त्यही भएर चाहिँ अब खासै त्यो पनि फेरि त्यस्तो धेरै अब पढ्छु नि भन्ने पनि थिएन, कमसेकम अलिकति पढ्न पाए हुन्थ्यो, केही काम गर्न पाए हुन्थ्यो। गाउँमा त बसिहाल्यो नि, फेरि हामी त गाउँ बसिया बसै गरेपछि हामीलाई सहर आउने रहर पनि हुन्थ्यो, त्यो भएर हो।
सो सिन्धुपाल्चोकदेखि चाहिँ काठमाडौँ आउनु हुँदाखेरि चाहिँ होइन, आमाको आँखामा चाहिँ हजुरले मेरो छोरा एकदमै सक्सेसफुल बन्छ भन्ने एउटा उहाँले आश देख्नु भएको थियो कि मेरो छोरा चाहिँ अब काठमाडौँ जान्छ भोकै हुने हो कि भन्ने डर देख्नुभयो त हजुरले?
प्रायः त त्यही नै हो, राम्रो भइदियो हुन्थ्यो भने त सबै आमा बुवाले सबैले सोचि नै हाल्छन् आफ्नो परिवारले।
हजुर।
तर अब त्यतिखेरको बेला अवस्था होइन, अनि अब काम केही नहुने, अब अहिले जस्तो काठमाडौँ पनि थिएन त्यतिखेर त, फोन सोन गर्ने अवस्था पनि थिएन, नगए हुन्थ्यो, यतै बसे हुन्थ्यो, हराउँछ कि भन्थ्यो मलाई त होइन, त्यस्तो अवस्था नि थियो।
सो फाइनेन्सियल कन्डिसन चाहिँ कस्तो थियो त घरमा चाहिँ हजुरको चाहिँ?
खासै त्यस्तो राम्रो थिएन।
हजुर।
दाईहरू काठमाडौँमा हुनुहुन्थ्यो। अब हामीलाई पढ्दाखेरि दसैँ तिहारलाई यताउता अलिक ठुलो खर्चहरूलाई त डेफिनेटली दाईहरूले दिइहाल्नुहुन्थ्यो। अघि पछि त सामान्य त्यही नै हो गाउँघर।
सो जीविकोपार्जन गर्न चाहिँ कतिको गाह्रो थियो?
ठिकै मध्यमवर्गीय परिवार हाम्रो जग्गा जमिन थियो, तर जग्गा जमिन एकै ठाउँमा थिएन, तल र माथि, काहीँ कता काहीँ कता। अनि त्यो भएपछि अब भारी बोक्नु पऱ्यो, जानु पऱ्यो, खेती गर्नु पऱ्यो, गाई भैँसी पाल्नु पऱ्यो, घाँस दाउरा गर्नु पऱ्यो, मेलापाता जानु पऱ्यो, मल हाल्नु पऱ्यो, उब्जनी गर्नु पऱ्यो, अनि त्यसलाई लगेर अलिअलि बढी भए बेच्न पऱ्यो होइन। अनि त्यसलाई फेरि अब जस्तो मकै भए त्यसलाई पिठो बनाउनु पऱ्यो, धान भए त्यसलाई चामल बनाउनु पऱ्यो, त्यही नै हो।
सो हजुरको कति पहिलाको इन्टरभ्यूहरूमा चाहिँ मैले देखेको छु कि लाइक हजुरलाई चाहिँ काठमाडौँ आउनु हुँदाखेरि चाहिँ एकदमै कमाउन धाउधाउ भएको थियो, रेन्ट पाउन गाह्रो भएको थियो होइन, इन्टरभ्यूहरू हेरेको थिएँ मैले।
हो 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 हो।
सो त्यति बेला चाहिँ हजुरले चाहिँ मैले यहाँ आएर चाहिँ एकदमै ठुलो मिस्टेक गरेँ जस्तो लाग्यो, स्पेसली अभिनय क्षेत्रमा आएर चाहिँ ठुलो मिस्टेक गरेँ जस्तो लाग्यो कि महसुस भयो कि नै हजुरलाई?
के के बेलामा चाहिँ एकदमै नरमाइलो लाग्यो। कति ठाउँमा चाहिँ जस्तो काम दिन्छु भनेर काम नपाउँदाखेरि, धाई धाई जाँदाखेरि नि खेल्न नपाउँदाखेरि, खेलिसकेपछि अभिनय गरिसकेपछि दुई चार पैसा नपाउँदाखेरिको त्यतिखेर चाहिँ हुन त त्यो खालको माहौल त्यतिखेर त्यस्तै थियो। बिचरा कतिले दिन चाहेर पनि दिन सक्नुहुन्न थियो, अब छँदै नै थिएन। एउटा नेपाल टेलिभिजन बल्ल खुलेको थियो होइन, अनि त्यही टेलिभिजनमा जे हुन्छ त्यसैमा हुन्थ्यो। अनि त्यसपछि रेडियो नेपाल हो।
सो पहिलोचोटि अभिनय चाहिँ कसरी छिर्नुभयो अभिनय क्षेत्रमा?
म आजभोलिका कुरामै खेलेको, मैले यो धेरै ठाउँमा भनेको छु।
हजुर।
हिजो आजको कुरा पछि भयो, पहिले आजभोलिका कुरामा म त्यही एउटा रहरै रहरको सिलसिलामा पुगेर, रहरले म त त्यतिखेर टेलिभिजनमा देखिने रहरले मात्रै पुगेको, यो होइन कि म त्यसमा खेल्छु फेरि कलाकार बन्छु भन्ने होइन।
पहिलो स्यालेरी चाहिँ कति छ भन्न मिल्छ, खुलाउन मिल्छ हाम्रो दर्शकहरूलाई?
मिल्छ किन नहुनु, अब हामी गाउँतिर पनि काम गर्दाखेरि चाहिँ जस्तो स्कुल पढ्दै आउँदाखेरि माथिको सामान तलका दाईहरूको बजारका मान्छेहरूको ल्याइदिँदाखेरि त फाटोफुट्ट कहिले 50-100 हामी कमाउँथ्यौँ होइन, 9-10 कक्षा पढ्दाखेरि त।
हजुर।
तर यहाँ आएर मैले कामै गर्दाखेरि चाहिँ मैले गार्मेन्टमा म राति काम गर्दाखेरि चाहिँ मैले महिनाको 900 रुपियाँ चाहिँ बुझेको छु।
सो त्यो बेलामा चाहिँ अब एकदमै सरकारी जागिरको चाहिँ क्रेज थियो नि त, सबैजनाले चाहिँ सरकारी जागिर खान जाऊ भन्नुहुन्थ्यो, कर्पोरेट जबको लागि चाहिँ क्रेज नै थियो।
हो।
अनि हजुरले चाहिँ अब अभिनय गर्छु भनेर भन्नु हुँदाखेरि चाहिँ आमा बुवाले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो, सपोर्ट गर्नुभयो कि नै, कस्तो थियो प्रतिक्रिया चाहिँ?
अब आमा बुवा त गाउँमा हुनुहुन्थ्यो, कता टिभीतिर छिर्यो अरे भन्ने हाम्रो गाउँतिर चलन त्यही नै हो। अब के गर्न आयो त आफै बुझ्छस्, त आफै राम्रो छ, अब गर आफ्नो हिसाबले, हामीले त के भन्नु र भन्ने आमा बुवाको चाह थियो। र बुवाले चाहिँ जागिर खानुपर्छ है भन्नुहुन्थ्यो। बुवाले चाहिँ सरकारी जागिर खाइदिए हुन्थ्यो, किन मेरो परिवारमा त्यति धेरै जागिरे हुनुहुन्थ्यो कोही पनि, सबै आफ्नो पेसा व्यवसाय गर्नुहुन्थ्यो। तैँले चाहिँ सरकारी जागिर खा, तैँले त पढिस्, अब अलिकति पढ भन्ने चाहिँ बुवाको चाहना चाहिँ थियो।
सो जितु नेपाललाई आज हामीले जितु नेपाल एउटा हास्य कलाकारको रूपमा चिन्दै गर्दाखेरि चाहिँ पछाडिपट्टि सपोर्ट सिस्टम चाहिँ सबैको लाइफमा हुन्छ, जसले चाहिँ आज जितु नेपाल चिनिनुमा चाहिँ ठुलो हात बोकेको हुन्छ। सो हजुरको लाइफमा चाहिँ को त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले चाहिँ हजुरको सपना पुरा गर्नलाई चाहिँ आफ्नो सपना सेक्रिफाइस गर्नुभयो, हजुरको लागि भनेर चाहिँ एकदमै सहयोग पुऱ्याउनु भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
सबैभन्दा पहिले त मलाई मेरो परिवार नै हो, मेरा दाइ भाउजू जति पनि मेरो ठुलो परिवार छ।
कतिजना परिवार हुनुहुन्छ?
मेरो 6जना दाजुभाइ अनि गरेर चाहिँ झन्डै 35-36जना परिवार छौँ हामी। छुट्टै छुट्टै छौँ, कोही कता कोही कता, प्रायः अहिले त विदेश छन्, भेट हुन्छ, आउँछन्, भेट हुन्छ। तर उहाँहरूको पनि सपोर्ट हो मलाई, किनभने म सबैभन्दा कान्छो भाइ हो म। मेरो 5जना दाईहरू अनि एउटा दिदी हुनुहुन्छ। त्यो अब आमा बुवा डेफिनेटली, अझ बुवा त 60 सालमै बित्नुभयो, मेरो त्यति भर्खरै म सङ्घर्ष गर्दै थिएँ खालि मैले।
कति वर्षको हुनुहुन्थ्यो बुवा बित्नु हुँदाखेरि?
बुवा त 89 वर्षमा बित्नुभएको हो।
हजुर।
त्यसपछि आमा चाहिँ मेरो एकदमै सँगै भयो, आमाले एकदमै माया गर्ने, म कान्छो छोरा, अहिले त आमा पनि बित्नुभयो। र अरू अब सबै मलाई सरस्वती शर्मा दिदी हुनुहुन्छ मलाई सबभन्दा सुरुमा हुन त मैले एउटा रहरले दिदी मलाई टेलिभिजनमा देखिने रहर छ लैदिनु न भनिदिनु न भने हो, उहाँलाई म सधैँ सम्झन्छु, रेस्पेक्ट गर्छु। उहाँले भनिदिनु भयो बिचरा, त्यतिखेर अब कतिलाई भनिदिनु भयो होला, मलाई भनिदिएको चाहिँ एउटा ठाउँमा पऱ्यो, मलाई नि सम्झिन्छ। त्यसबाहेक त धेरै हातहरू छन्, धेरै साथहरू छन्। मलाई पछिल्लो समयमा मलाई सहयोग गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। दमन रूपायदीसँग मिलेर काम गर्ने, दिपक राजगिरीजीसँग, आदरणीय दिनेश जीसी दाई हुनुभयो, विजय गिरी दाई सबैभन्दा म स्मरण गर्छु, मलाई माया गर्ने दाईहरूमध्येमा स्वर्गीय विजय गिरी दाई, जसले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। जतिखेर विमान चालक भन्ने टेलिफिल्म बनेको थियो, टक्कटुक्क बनेको थियो, उहाँले माया गर्नुहुन्थ्यो। अनि मलाई प्राय जितु कस्तो राम्रो गर्छौ यार तिमी, गोहेर राम्रो गर है, तिमी एकदम राम्रो भइरहेछौ भन्ने जहिले भेट्दाखेरि पनि, जहाँ भेट्दाखेरि नि मलाई अत्यन्तै हौसला दिने, माया गर्ने, म अझै पनि दाई भन्छु। हुन त अहिले एकदमै भारत भ्रमणमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यू, उहाँ पनि मलाई जिरोदेखि देख्ने हुने व्यक्ति हो र जहिले पनि मलाई सपोर्ट गर्नुभयो, मतलब एउटा हौसला दिनुभयो। जहिले भेट्दाखेरि राम्रो गर है जितु भन्नुहुन्थ्यो। अहिले पनि मलाई अब अहिले त धेरै कम भेटघाट हुन्छ र पनि भेट्दाखेरि जहिले पनि ल जितु तिमी राम्रो गरिरहेछौ, राम्रो गर भाइ भन्नुहुन्छ। उहाँ पनि मेरो सङ्घर्षको दाई, चिनेको दाई हो, मलाई माया गर्ने दाई हो।
सबैलाई हँसाउँदै गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट सोजहरूमा जानुहुन्छ, लाइक भ्रमण पनि गर्नुहुन्छ, देश विदेश भ्रमण गर्नुहुन्छ र आफ्नो परिवारलाई चाहिँ केही अभाव नहोस् भनेर काम गरिरहँदाखेरि चाहिँ अब बच्चाहरू हुर्किँदै गरिरहेको हुन्छ। सो त्यो टाइममा चाहिँ मैले बच्चाहरू हुर्केको चाहिँ राम्रोसँग देख्न पाएन कि भन्ने एउटा गिल्ट खालको चाहिँ फिल हुन्छ कि नै?
त्यस्तो धेरै मलाई ऊ हुने गरी त मैले उ गरेको छैन। जस्तो किन मलाई चाहिँ हुँदैन भने मैले नचाहिने काममा बरालिएर आजसम्म म हिँडेकै छैन।
होइन, लाइक सुटिङको टाइममा त फिल्मको लागि भनेर काठमाडौँ बाहिर कति दिन बस्नुपर्छ, अनि बच्चाहरू त अब सानै हुन्छ नि त, नर्सरी एलकेजी पढ्दाखेरि चाहिँ बच्चालाई चाहिँ काखमा राख्न पाए हुन्थ्यो, टाइम दिन पाए हुन्थ्यो भन्ने एउटा बुवाको, सबै बुवाको एउटा सपना हुन्छ।
कति गएँ म, धेरैचोटि गएँ।
सो हजुरलाई चाहिँ त्यो अब बच्चाहरू चाहिँ हुर्किँदै गरेको राम्रोसँग हेर्न पाएन कि जस्तो चाहिँ महसुस हुन्छ कि नै?
हुन्छ हुन्छ, अब अलि धेरै समय दिन पाए भए त हुन्थ्यो, तथापि मैले जति समय मेरो कामबाट तपाईँले भने जस्तै बाहिर प्रोग्राम गर्न गएर सुटिङबाट गएर आएका समय चाहिँ मैले प्राय दिनै म प्राय बच्चाहरूसँगै नै हुन्थेँ। त्योभन्दा बाहेक चाहिँ मैले मेरो पनि अलिकति थपेर मेरै श्रीमतीले रेखदेख गर्नुभयो। त्यो समयमा म त्यसरी नहिँडेको भए म अहिले आएर चाहिँ किन उ गर्दिनँ भने त्यो समय म त्यसरी नहिँडेको भए, नगरेको भए सायद अलिक सहज हुँदैन थियो। आज बच्चाहरूले म यो पढ्छु बाबा भन्दा पढाउन सकिएको छ, म यसो गर्छु भन्दाखेरि ल नि त भन्न सक्ने अवस्था आयो। खालि बच्चालाई टाइम मात्रै दिए भए फेरि अहिले दिनुपर्ने कुरो दिन सकिँदैन थियो।
सो मुभीतर्फ जाउँ है त। हजुरको चाहिँ रिसेन्टली अब मुभी आउन लागेको छ, कति गते भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई चाहिँ।
यो असार 5 गते शुक्रबारको दिनबाट यो मुभी प्रदर्शन हुन्छ। अहिले हामी यही मुभीकै चलचित्रकै प्रदर्शनको क्रममा जुन गर्नुपर्ने कुराहरू हामी गरिरहेछौँ, प्रचारको क्रममा छौँ। प्रचार गर्ने शैलीलाई पनि अलिक फरक रूपले गर्ने कि भन्ने उसमा नि छु म। यसैको अब प्रचारमा छौँ भनौँ न अहिले त।
सो मैले मुभीको ट्रेलर चाहिँ हेरेको थिएँ। सो यसमा चाहिँ एउटा एक्टरको कहानी छ जस्तो मलाई लागिरहेको छ।
हो हो हो,
सो यो मुभीमा चाहिँ हामीले चाहिँ रियल जितु नेपाललाई चाहिँ देख्न पाउँछौँ कि वास्तविक जो हजुर हुनुहुन्छ हजुरको स्ट्रगल देख्न पाउँछौँ कि यो एउटा क्रिएटिभ प्रोजेक्ट, एउटा क्रिएटिभ क्यारेक्टर मात्र रहेको छ त?
एकदम राम्रो मनिषाजी, यो क्रिएटिभ क्यारेक्टर हो जितबहादुर भन्ने। खालि मेरो नाम पनि वास्तविक नामै जितबहादुर भएको र हामीले क्यारेक्टर पनि जितबहादुर राखेको हुनाले चाहिँ त्यो भयो। त्यसको
हजुरको लाइफमा चाहिँ कतिको मेल खान जान्छ यो क्यारेक्टरले चाहिँ?
अलिअलि मेल छ, अलिअलि मात्रै मेल खान्छ। जुन मैले अघि भने काठमाडौँ आउँदै गर्दा यहाँ मैले टक्कटुक्क लगायतका सिरियलहरूमा खेल्न जाँदा, फिल्म खेल्न पाइन्छ कि भनेर जाँदाखेरिको जुन सङ्घर्ष हो, त्यतिखेर न मैले खेल्ने राम्रो अवसर पाउँथेँ, न दुई चार पैसा कम पाउँथेँ त्यताबाट। त्यो नहुँदाखेरि म भोकै बसेँ, राति सुतिनँ, बस्ने ठाउँ भएन, त्यो खालको केही दुःख त अवश्य पनि यससँग नै जोडिन्छ। तर टोटल मेरो बायोपिक मेरै मात्रै कथा चाहिँ होइन, यो आम दुःख गर्ने, आम सङ्घर्ष गर्ने, आम स्ट्रगल गर्ने कलाकारहरूको कथा हो।
सो काठमाडौँमा पहिलोचोटि आउँदाखेरि चाहिँ कुनै पनि कनेक्सन्स थिएन, कोही पनि चिन्नुहुन्न थियो नि त। अनि त्यसपछि अभिनय गर्छु भनेर सोच्नुभयो, अभिनय गर्दाखेरि आउनुभयो, कति फेलियर र रिजेक्सनहरू पनि फेस गर्नुभयो होला एउटा कलाकार भइसकेपछि। सो एउटा लाइफमा कुनै यस्तो मोमेन्ट आयो कि होइन म त अब ब्याग प्याक गरेर म त घरै जान्छु भन्ने खालको महसुस भएको कुनै क्षण छ हजुरलाई?
त्यस्तो त छैन, तर अब सिरियलहरूमा यो रोल हुन्छ भनेर भन्दाखेरि गर्न नपाउँदाखेरि अनि कार्यक्रमहरू देखाउन नपाउँदाखेरि, जस्तो एकचोटि गाई जात्रामा गर्दै थियौँ हामी, म र दमन थियौँ, गाई जात्रा देखाउन पाउने भयो भनेर मक्ख पऱ्यो, तर हाम्रो सो नै हटिदियो। त्यतिखेर एकदमै दुःख लाग्यो, अब यो बरु छोडेर बरु विदेशै जाउँ क्यारे, वैदेशिक उसतिर काम गर्न भन्ने पनि आएको थियो मनमा। तर भगवान् कृपाले त्यसपछि जति हामीले गऱ्यौँ त्यो बेलामा हामी क्यासेट निकाल्थ्यौँ, गाई जात्रा क्यासेटहरू, एल्बम पनि निकाल्यौँ हामीले, सडक नाटक पनि गऱ्यौँ, टेलिभिजनमा पनि गऱ्यौँ र धेरै काम गऱ्यौँ हामी सबैजनाले। त्यसले गर्दाखेरि मलाई एक समय चाहिँ एकदमै गाह्रो भयो, तर एक समयपछि चाहिँ मैले काम पनि गर्न थालेँ। फेरि म यो कलाकार मात्रै होइन, मैले प्राविधिक काम सबै गर्दछु। म यो लाइट बाल्ने ओर्ने मलाई सबै थाहा छ। म ट्रली पनि आफै लिएर हिँड्थेँ, ट्रलीम्यान नै मै भएर ट्रली पनि चलाएको छु मैले टेलिफिल्महरूमा। मैले साउन्डम्यानको काम पनि गरेको छु, म क्यामेराहरूको पनि उ गर्छु, म सबै काम गर्थेँ, मैले प्रोडक्सनमा काम गर्थेँ। त्यसले मलाई काम र अभिनय सँगसँगै लिएर गयो।
सो यो मुभीको मार्केटिङ पिच त मैले गर्न खोजेको होइन, तर I am Jeet Bahadur चाहिँ मान्छेहरूले चाहिँ किन हेर्ने त, किन यो फिल्म चाहिँ हिट हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हो, हजुरले भनेको एकदम राइट। किन हेर्ने अहिले वास्तवमै म आज मान्छेहरू हामी के हुन्छौँ भने हामी आफ्नो चिजलाई चाहिँ सधैँ राम्रो सोच्छौँ, हामीले गरेको काम सधैँ राम्रो छ भन्न ठान्छौँ, तर कहिलेकाहीँ हामीले राम्रो गर्न चाहँदा पनि काम राम्रो भइरहेको हुँदैन, तर त्यसको परिणाम हामी स्वीकार्दैनौँ। तपाईँले भने जस्तै नेपाली फिल्म किन हेर्ने त? हिजो पनि सिनेमा छ, अस्ति पनि सिनेमा छ, आज पनि छ, एउटा मात्रै होइन चारवटा छ, त्यहाँमाथि छिमेकी देशका अरबौँका सिनेमा छन्, यो चाहिँ किन हेर्ने? हेर्नु त एकदम वास्तवमै हो, मान्छेलाई मन नलाग्न सक्छ।
सो हाम्रो दर्शकहरूलाई चाहिँ रिजन भनिदिनुहोस् न त, हलमा गएर चाहिँ किन हेर्ने त यो मुभी?
अब यो एउटा एक त मलाई अलिकति मान्छेहरूले हेर्ने भने म अहिले यही दुःख तपाईँहरूले केलाइरहँदाखेरि यही दुःख गरेर यही ठाउँमा बसेर म पनि आज बाहिर गएर बस्न पनि सक्थेँ होला होइन। मैले यही नेपालमा भूकम्पले हल्लाउँदा नि म पनि यहीँ हल्लेँ, हिजो कोभिडमा गर्दाखेरि पनि म यहीँ छु, म यही फिल्डमा छु, मैले यहीँ दुःख गरेँ, मैले यहीँ जाने, अब मैले के गर्नु त, यो त मैले बनाउनै पऱ्यो, यो मेरो काम हो होइन। एउटा गाडीमा सामान्यतया सहयोगी काम गर्नेले पनि त्यसको इच्छा हुन्छ कि यो गाडी भोलि चलाउनु पाए हुन्थ्यो भन्छ। मेरो पनि हिजो सानो एउटा रोल खेल्न पाए हुन्थ्यो भन्ने इच्छा भएको व्यक्तिले सिनेमा बनाउनु पाए हुन्थ्यो भन्ने थियो, आज मैले बनाउने अवसर पाएँ, बनाउन पाएँ। त्यस कारणले मनोरञ्जन हो सिनेमा भनेको। सिनेमा मनोरञ्जन सँगसँगै मान्छेले अहिले अझ सिनेमामा त धेरै हाँस्ने भन्दा पनि अलि भावुक, अलि इमोसनल मान्छेहरूलाई बढी मनपर्दो रहेछ, पारिवारिक र सङ्घर्षको, र जसले आफ्नो छोराछोरीका लागि केही बनोस् भन्ने कामना गर्नुहुन्छ, देख त्यस्तो दुःख गरेर नि त्यो मान्छे त्यस्तो भएको रहेछ भन्ने एउटा उदाहरण दिनुपर्छ यो सिनेमा हेर्दाखेरि। र जो अहिले अलि निराश छन्, मैले अलिकति दुःख पाएँ, मैले अलिकति यस्तो भएँ भनेर जो मान्छेहरू निराश भएर आफ्नो कामलाई छोड्न खोज्छन्, यो सिनेमा हेरेपछि अलिकति पनि मोटिभेट हुन्छन्, किनभने ओहो यार दुःख त यो रहेछ तर सुख पनि पाइँदो रहेछ नि, नमात्यो भने त भन्ने खालको छ। र यससँग मनोरञ्जन पनि छ। र यसमा अर्को एउटा चाहिँ अहिले हेर्दै गर्दा चाहिँ जितु देखिएको छ, प्रियङ्काजी हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, अनि देशभक्त खनाल दाई हामीले टेलरमा जति देखिएको छ, अनि सन्दीप छेत्री, त्यसबाहेक धेरै कलाकार हुनुहुन्छ सिनेमामा। नेपाल फिल्म इन्डस्ट्रीका धेरै दिग्गज कलाकारहरू, धेरै पपुलर कलाकार, सरप्राइज छ किनभने सबैले मलाई साथ दिनुभएको छ।
सरप्राइज छ हाम्रो दर्शकहरूको लागि।
र यो एउटा मनोरञ्जनको प्याकेट हो। अरू सबै सिनेमा हेर्दै गर्दा यो फरक लाग्न सक्छ दर्शकलाई, त्यही भएर म अनुरोध गर्न चाहन्छु। र अर्को एउटा मलाई यही इन्डस्ट्रीमा आज एउटा सानो सिनेमा बनाउने निर्माताको रूपमा इस्टाब्लिस गर्न पनि यो सिनेमा हेरिदिनु पर्ने हुन्छ।
सो मैले ट्रेलर हेर्दाखेरि चाहिँ कस्तो महसुस गरेँ भन्दाखेरि चाहिँ कोही एकजना मान्छे चाहिँ कलाकार बन्न चाहन्छ भने चाहिँ यो मुभीले चाहिँ एकदमै टच गर्छ जस्तो मलाई महसुस भयो।
एकदमै एकदमै त्यो चाहिँ
सो एकदम आज जितु नेपाल भनेर चाहिँ हास्य कलाकारको रूपमा कमेडी जगतमा त अब एकदमै रेस्पेक्टेड नै हुनुहुन्छ हजुर। सो हजुर चाहिँ जितु नेपाल चिनिनुभन्दा अगाडि चाहिँ कस्तो खालको सङ्घर्षहरू गर्नुभएको थियो, सङ्घर्षका दिनहरूको बारेमा चाहिँ एकपल्ट पछाडिपल्ट पाना केलाएर चाहिँ हेरौँ है त।
हजुर, ओहो, हजुर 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 हुन्छ। अब त्यही नै हो, कलाकारहरूको जीवन आफ्नो हुन्छ। अझ विशेष गरी यसमा त हामीले थिएटरलाई पनि महत्त्व लिएका छौँ। अहिले सबैजना कलाकार बन्नको लागि, जस्तो पहिले चाहिँ हाम्रो पालामा कस्तो हुन्थ्यो भने टेलिफिल्म खेल्न गयो लौ न दाइ भन्यो अनि केही थिएन। अहिले अलिकति जस्तो सिनेमातिर कलाकारहरू मागे अडिसनहरू दिनु पऱ्यो भने थिएटरको भन्छन्, थिएटरलाई बढी प्राथमिकता दिन्छन्। हुन पनि थिएटरले अनुशासन सिकाउँछ, थिएटरले अभिनय सिकाउँछ, टाइमिङ सिकाउँछ, जीवन सिकाउँछ। त्यस कारणले धेरै इभन मेरै छोराछोरी पनि भोलि चलचित्रमा आउँछु बाबा भन्यो भने म पहिले थिएटर नपठाइकन चलचित्रमा सिधै पठाउँदिनँ। त्यस कारणले यो थिएटरसँग पनि रिलेटेड छ। आज देशभरमा मैले त गरिनँ, फेरि गजब कुरा मैले थिएटर गरिनँ त्यति, मैले एक दुईवटा नाटक खेलेँ, त्यसपछि त म प्रहसन त गरेँ, तर यो नाटक चाहिँ थिएटरसँग रिलेटेड छ।
सो सुरु चाहिँ थिएटरबाट गर्नुभयो हजुरले?
यो जितबहादुर थिएटर गर्ने काम कलाकार हो, यति चाहिँ म भन्छु गाउँमा। त्यहाँ संवाद पनि छ टेलरमा।
सो हजुरको सङ्घर्षको दिनको बारेमा चाहिँ भन्नुहोस् न, कस्तो खालको दुःख भोग्नु पर्यो कलाकार हुनुभन्दा अगाडि चाहिँ?
नाटक गरेर आखिर मैले के भन्छ, कलाकार बन्नुभन्दा अगाडि त म गाउँमा हो।
हजुर।
गाउँमा मैले मेरो उमेर अनुसारको काम गरेँ। अलिक सानो हुँदा सानै भारी बोकेँ, अलिक ठुलो भएपछि ठुलो त धेरै म के नै भएर ठुलै भारी बोकेँ। म गाउँ घरमा अब एकदम माया गर्नुहुन्थ्यो मलाई सबैले। घाँस दाउरा पनि गरेँ, मेलापाता पनि गरेँ, मेलामा पनि गएँ, मल पनि बोकेँ, भारी पनि बोकेँ। गाउँले एउटा टिपिकल गाउँले जीवन मैले देख्न पाएँ। पैसा अलि अभाव हुन्थ्यो, खानपिनमा अहिलेको जस्तो थिएन, जे गाउँमा फल्थ्यो त्यही नै खानु पर्थ्यो। मकै फल्छ मकैको ढेँडो रोटी खानु पऱ्यो, कोदो फल्छ कोदोको ढेँडो रोटी खानु पऱ्यो, अब चामल हुन्छ भात खानु पऱ्यो, त्यही नै हो। दही दुधहरू बढी खान पाइन्थ्यो। तर त्यतिखेरको गाउँ गाउँ थियो, अहिलेको गाउँ अलिक गाउँ छैन, गाउँमा सहर छिर्यो, सहर छिर्यो, सुविधा छिरेको त राम्रै हो, सबै कुरा बढी छिर्यो। र अनि त्यसपछिको एउटा समय चाहिँ मेरो अलिक दुःख थियो, किनभने त्यो एसएलसी पास गर्दाखेरिको, गाउँ छोड्दाखेरिको र कलाकार नभइसक्दाको चाहिँ के गर्ने के गर्ने अल्मलिएको जीवन थियो म। त्यही बिचमा म इन्डियातिर पनि यसो केही समय गएँ, त्यत्तिकै लै लैमा एकजना दाईसँग, मेरो आफ्नै काकाको छोरासँग, त्यहाँ पनि मैले यस्तै सङ्घर्ष सानातिना कामसाम गर्दै म धेरै त बसिनँ, 1-2 वर्ष।
सो एज अ कलाकार चाहिँ हजुरले चाहिँ एकदम फर्स्ट हिट चाहिँ कति एजमा दिनुभयो होला?
अब ठ्याक्कै पहिले पहिले त अलि ऊ टक्क टुक्क पनि राम्रो राम्रै भइरहेको थियो। म र दमन दाजुभाइ भएर खेल्थेँ। अनि जब सङ्गालो भन्ने एउटा दाइले, दिनेश दाइले सुरु गर्नुभयो, त्यसपछि पनि भयो।
कति एजको हुनुहुन्थ्यो हजुर?
त्यो त त्यही 22, 21, 22 वर्षतिर हो। पछि दिपकजी र मैले काउकुती भन्ने सिरियल हामी आफैले दुईजनाले बनायौँ नेपाल टेलिभिजनमा, त्यो 1-1.5 वर्ष चल्यो। त्यसमा मैले माइकल भन्ने रोल गरेको थिएँ, त्यतिखेर एकदम हिट थियो त्यो रोल, लाइक मुन्द्रे समथिङ समथिङ जस्तै थियो, पूर्ण मुन्द्रे चाहिँ थिएन। त्यही माइकलले मुन्द्रे पछि मैले सोचेको, त्यसै नि फटाफटाइ दिपकजी दाइ म भाइ भएर गरेको थिएँ।
सो म स्कुलमा हुँदाखेरि चाहिँ 2-3 क्लासमा हुँदाखेरि चाहिँ एकदम अब जिरे खोर्सानी कहिले आउँछ भनेर होमवर्क गर्नलाई भनेर बसेर चाहिँ हेर्ने गर्थ्यौँ।
हजुर,
त्यति बेला त हरेक घरमा चाहिँ एकदम मुन्द्रे भनेपछि सबैले चिन्ने।
हो,
सो मुन्द्रेको रूपमा हजुर अब कमेडी जगतमा आउनुभयो, मुन्द्रे क्यारेक्टरले चाहिँ हजुरलाई के के दियो त अहिलेसम्म?
मलाई सबैभन्दा ठुलो कुरा नै त्यसले दिएको हो। म आज जे अहिले जुन आइएम जितबहादुर बनाइरहँदा तपाईँको अगाडि बसेर गफ गरिरहनुको सबैभन्दा ठुलो श्रेय नै मुन्द्रे क्यारेक्टर।
हजुर।
मुन्द्रे क्यारेक्टर के बेला निस्क्यो, फेरि मैले त्यो प्लानिङ गरेर नि होइन, एउटा बनाउँ सिरियल भन्ने कुरा भयो। बनाउने बेलामा मैले ठ्याक्क सम्झेँ, नाम के भन्दा मुन्द्रे भन्यो, मुन्द्रे मुन्द्रे भन्यो। तर त्यसपछिको ती सामग्रीहरू, विषयवस्तुहरू, मैले बोल्ने संवाद होइन, मैले गर्ने हावभाव, त्यो मुन्द्रेले गर्ने चाहिँ त्यो मिलाउँदै मिलाउँदै मिलाएर
त्यति बेला कति उमेरको हुनुहुन्थ्यो?
म अहिले भनेपछि 60, 30, 31, 28, 29, 30 त्यस्तै रेन्ज होला।
सो अहिले पनि गाउँघर जाँदाखेरि चाहिँ सबैजनाले मुन्द्रे आउनुभयो भनेर चिन्नुहुन्छ होला?
अब मलाई एउटा नाम त मुन्द्रे नै छ, सबै प्रायले मुन्द्रे नै भन्छन्। मैले पछि मुन्द्रेको कमेडी क्लब पनि मुन्द्रे नै राखेर गरेँ, त्यो मुन्द्रेलाई भुल्न सकेको छैन। अब लाग्छ अब अलिक पछि मुन्द्रे फेरि मुन्द्रे क्यारेक्टरलाई ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई सोच छ।
सो यो मुन्द्रेको कमेडी क्लबको कुरा गर्नु पर्दाखेरि नै जब क्यारेक्टरहरू चेन्ज भयो नि सेट्समा, क्यारेक्टर चेन्ज हुँदाखेरि चाहिँ पब्लिकको चाहिँ एकदमै धेरै क्रिटिसिजम आयो। त्यो बेलामा चाहिँ कसरी ह्यान्डल गर्नुभयो त? लाइक पर्सनली कलाकारलाई चाहिँ जब क्रिटिसिजम्सहरू आउँछ नि, एन्जाइटीहरू हुने, तनाव हुने, त्यस्तो केही हुन्छ जस्तो?
मलाई होइन, म एकदम दुःखी चाहिँ हुन्छु, तर म फेरि अर्को पाटोबाट नि सोध्छु, दुःखी हुन्छु यो कारणले कि मैले त काम गरेको हो नि, हेर्नु न अब।
त्यो बेला चाहिँ अब एकदमै म्यासिभ नै, जस्तै हजुरको र दिपा म्यामको चाहिँ झगडा पर्यो भनेर न्युजहरू आउने गर्थ्यो। सो अहिले चाहिँ रिलेसन कस्तो छ त हजुरहरूको?
राम्रो छ, मेरो राम्रो छ। बिचको त्यो समय मैले धेरै मिडियामा धेरै कुराहरू गरि नै सकेँ यस विषयमा, धेरै लामो बोल्नु पनि छैन। बिचको त्यो मुन्द्रे कमेडी क्लब गर्दै गर्दाखेरि एक समय त्यस्तै आयो, मैले पनि अलिकति हतारमा डिसिजन गरेको थिएँ। त्यसले गर्दा दिदी रिसाउनु पनि स्वाभाविक थियो, तर रिसाए पनि त्यसपछि दिपकजी पनि अब त्यति धेरै भेटघाट नहुने त्यस्तो त भयो। तथापि हामी त्यस्तो धेरै मिडियामा आएकै जस्तो दुश्मनी थिएनौँ, भेट्थ्यौँ, गफ गर्थ्यौँ,
साथीभाइहरूमा रिसाउने, हाँस्ने त यो कमनै हो जस्तो।
त्यो चलि नै हाल्छ। यो उतार चढाव त हुन्छ, हामी घरमा त बाउ छोराको झगडा पर्छ, श्रीमान श्रीमतीको झगडा पर्छ, नठोसी अघिल्टो बल्दैन भन्छन्, भने जस्तै ठोक्न पर्ने हो। तर अलिक बढी ठोक्यो त्यस बेलामा चाहिँ। अहिले एकदम राम्रो छ। त्यतिखेरको कुरालाई बिर्स्यौँ हामीले। म चाँडो डिसिजन पनि गर्छु, चाँडै पछुताउँछु पनि। म अलिकति स्वभावतः त्यो खालको छु, मनमा मेरो त्यस्तो केही पनि रहँदैन, म सबै कुरा बाहिर निकाल्छु। मलाई कसैलाई रिस उठेको छ भने नभनिकन त्यसलाई आफ्नो कुरा नभनिकन सुखै पाउँदिनँ म, त्यस्तो नेचरको छु म। त्यतिखेरको त्यो माहौल, त्यो परिस्थितिले मलाई त्यो निर्णय गराएको थियो। तथापि तर मैले त्यो महसुस गरेँ, अहिले राम्रो छ। अब अहिले अलिक परिपक्व पनि भइयो, अब त केटाकेटी पनि ठुला भइसके, अब चाहिँ म त्यस्तो खालका निर्णयहरू नगरौँ त्यस्तो भन्दा भन्ने हुन्छ, तैपनि कहिलेकाहीँ फाटाफुट्टा भइ नै रहन्छ, अब त्यो मान्छे चाहिँ स्वभाव हो। तथापि अब अहिले चाहिँ त्यस्तो छैन, अहिले राम्रो छ। दिपकजी, दिपाजीसँग, अरूसँग पनि म कसैसँग नि नराम्रो गर्न चाहन्न।
सो फिल्म जगतमा चाहिँ अब यति लामो समयदेखि काम गर्दै गर्नुभयो होइन, कहिले चाहिँ स्क्रिप्ट मिल्दैन, कलाकारसँग इगो क्ल्यास होला, त्यति बेला चाहिँ हजुरले कसरी ह्यान्डल गर्नुहुन्छ सिचुएसनलाई चाहिँ?
अब म त्यस्तो इगोमा कहिले पनि जाँदिनँ, स्क्रिप्टमा पनि म जाँदिनँ। हेर्नु, मैले सबभन्दा ठुलो कुरो चाहिँ के हो भने म जे हुँ मैले त्यही पाउने हो क्या। मैले जत्रो भाँडा लिएर जान्छु समुद्रमा, मैले त्यति लिएर आउने हो। मेरो कर्ममा जे छ मैले त्यही पाउने हो। कति मान्छेहरूमा कस्तो भने त्यसले राम्रो गर्यो, मेरो राम्रो भएन, यसले लामो गर्यो, यसले छोटो गरेन। जबकि म हरिकी प्यारीमा पनि मै अब हरि नै मेन रोल मै थियो। मैले ज्वाइँ साहब गरेर म आज म त मेन रोल गरिसकेपछि पनि मैले कारसाङ चलचित्रमा सहायक भूमिका खेलेँ, तर त एकदमै मन पराउनु भयो सबैले कारसाङको मेरो र दियाजीको जोडी भने। अब रोल सानो सानो ठुलो यो ऊ भन्ने हुँदैन एउटा कलाकारलाई। त्यहाँमाथि म फेरि एउटा यस्तो ठुलो स्टार, मेरो नामबाट सिनेमा चल्ने, म डाङ्गै आइहाल्ने, पर्दामा आउँदाखेरि हर्रै बुक भइहाल्ने, मान्छेले वेटिङ गरेर बसेको पात्र होइन। मेरो त कथाले तान्नुपर्छ, अभिनयले तान्नुपर्छ। त्यसले मलाई त्यस्तो लाग्दैन। मैले क्लास इगो भन्ने चाहिँ म कसैले पनि राख्दिनँ। के राख्नु, यही फिल्डमा छौँ,
सो फ्राइडे जब मुभी रिलिज हुन लागेको हुन्छ नि, थर्सडे त एकदम डर हुने, राति निन्द्रा नआउने हुन्छ कि हुँदैन हजुरहरूलाई, कलाकारहरूलाई चाहिँ?
हुन्छ नि, हुँदो रहेछ यो। मैले अहिले पनि म लौ त भने अहिले निदाउनु छोडिसकेँ, अब त्यतिखेर त के हुने हो,
फिल्म हिट हुन्छ कि हुँदैन भनेर 2-3 बजीसम्म सोचिराख्ने, एकदम डर जस्तो हुने, ढुकढुक हुने त्यस्तो।
त्यो हुँदो रहेछ। तर होइन, अब कस्तो उही रिजल्ट हुन लागे जस्तो बच्चाहरूले जाँच दिन्छन्, रिजल्ट आएन भने घरमा गाली गर्छन्, यो गर्छन् भनेर बिचरा यसो गरेर बसेका हुन्छन्, त्यस्तै हुँदो रहेछ। एक हिसाबले भन्यो भने त त्यस्तो धेरै गाह्रो नहुनु पर्ने हो होइन, नमान्न पर्ने हो भने मैले किन अब टेन्सन लिनु र, जे भयो भयो, काम त गरिसकियो, अब मैले चिन्ता लिएर नि हुने केही होइन होइन। बरु हिजो मैले बनाउने बेला चिन्ता लिनु पर्थ्यो, एक पाटोले सोध्छ, तर फेरि अर्कोले भन्छ भइदै भएन, आउँदै आइदिएनन् दर्शकहरू, ननुहाइदिने हो कि होइन भन्ने चाहिँ त्यो डर त हुन्छ।
सो यो इकोनोमिक डाउनफल, इकोनोमिक रेसिजन चाहिँ नेपालमा भइरहेको छ नि त। अनि अब यो मुभीहरूमा चाहिँ इन्भेस्ट गर्ने एउटा प्रड्युसरको रूपमा सोच्दाखेरि चाहिँ फाइनेन्सियली रिस्क पनि हुन्छ, गरौँ कि नगरौँ, यो प्रोजेक्ट चाहिँ सक्सेसफुल हुने कि नाइ भन्ने टाइपको हजुरलाई डर पनि हुन्छ होला। सो मुभीको क्वालिटी चाहिँ एकदमै राम्रो मेन्टेन गर्दै प्रडक्सन बजेट पनि कसरी मिलाउने त?
यो एकदमै गजबको प्रश्न गर्नुभयो तपाईँले। यो कस्तो भने डर एकदम हुन्छ। यो अहिले मुभी बनाउने भनेको केही है र केही निर्माता, केही समूह, केही फिल्म्सहरू बाहेक अरूले चाहिँ साह्रै ठुलो रिस्क लिनुभएको छ। यो चाहिँ एउटा हजुरको ऊ नै हाल्नु हो, यो चाहिँ एउटा रुलेटमा लगेर चाहिँ चिट्ठामा पैसा हाल्नु जस्तै हो मुभी चाहिँ। मुभी मैले एकदमै राम्रो बनाउँछु भनेर पनि बन्दैन, यो यस्तो चिज हो। यो सिर्जना भन्ने चिज नि कतिखेर क्लिक गर्छ भन्न सकिँदैन। त्यसरी मान्छेले भन्छ नि हाम्रो फिल्म त छुट्टै एकदम भयङ्कर हिट खान्छ। फिल्म यो कारणले हिट हुन्छ, यो कारणले मनपर्छ मान्छेलाई भन्ने आधार नै अहिलेसम्म भेटेको छैन। केही आधार त छन्, तर ठ्याक्कै मान्छेलाई यो चाहिँ मनपर्छ। यदि धेरै पैसा खर्च गरेको मुभीले नि काम गरेको छैन। कहिलेकाहीँ थोरै पैसा सानो बजेटको सिम्पल कथा नि मन पराइएको छ। कहिले एकजना एउटा फिल्म्सले, एउटा प्रोडक्सनले कस्तो हिट फिल्म बनाउँछ, दोस्रो फेरि हिट हुँदैन, हेर्नु त्यो छ। अब मलाई नि एकदम डर छ, किनभने अहिलेसम्म मैले सबभन्दा ठुलो लगानी गरेको यसैमा, एकदम गाह्रो छ। अब म त त्यहाँमाथि झन् अब एउटा कन्टेन्टले, एउटा विषयवस्तुले तान्यो दर्शकलाई भने मात्रै हो,
लगानी कति जति छ भन्न खुलाउन मिल्छ कि नै?
मिल्छ। मैले 1.5 करोड 160-65 जतिमा चाहिँ यो हलमा आउँछ होला। मेरो विषयवस्तु त्यही भएको हुनाले, म आफ्नो स्क्रिप्ट लेखेको, कलाकार आफै मेन भएको हुनाले यो अलिकति कम हुन सक्यो।
हजुर। सो हजुरले चाहिँ रिसेन्टली चाहिँ प्रकाश सुवेदी सरको सोमा जानु हुँदाखेरि चाहिँ एक्ट्रेसहरू चाहिँ प्रमोसनको लागि आइदिनु भएन भनेर भन्नुभएको थियो होइन। फेरि त्यसपछि अर्को इन्टरभ्यू आयो जहाँ चाहिँ प्रियङ्का म्यामले चाहिँ आफ्नो ओपिनियन्सहरू राख्नु भएको थियो। त्यो भिडियो चाहिँ म प्ले गर्न लागेको छु। यसको बारेमा चाहिँ के प्रतिक्रिया दिनुहुन्छ भन्नु है त।
हस्।
बजेटै सानो छ भने त अब म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदिनँ होला दिनरात, त्यो त मिलेन। आइडिया पनि मेरै दिमागमा आउने, मैले नै मान्छे भेला पार्ने, मैले त्यो चाहिँ कलाकारको जिम्मेवारी खास हो। त्यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन। कलाकारलाई अहिलेसम्म पनि नेपालमा प्रमोसनमा हिँडेको म तँलाई सेपरेट पैसा दिन्छु कसैले भन्दैन, कसैले भन्दैन। इनफ्याक्ट जब सुरुमा एग्रिमेन्ट हुन्छ तपाईँले टाइमै दिनु पर्दैन, 2 दिन 5 दिन, त्यसपछि म तपाईँलाई फोनै गर्दिनँ। प्रायः जस्तो संवाद यस्तो हुन्छ होइन। तर त्यो भन्दैमा पनि कलाकार आफ्नो चलचित्रमा हिँड्छ, हिँड्नुपर्छ। किन मेरो चलचित्र मैले खेलेको पात्र मान्छेको घर घरमा मन मस्तिष्कमा बसोस् भन्ने कसलाई चाहना हुँदैन, जसलाई पनि हुन्छ। अझ म त यस्तो प्रमोसनमा हिँड्ने कलाकार हो, तपाईँलाई पनि थाहा छैन। तर मेरो भनाइ के छ, त्यो प्रमोसन गर्ने माहौल चाहिँ जुराइदिनुपर्छ क्या। त्यो पनि मेरै दिमागमा आउने, आइडिया पनि मेरै दिमागमा आउने, मैले नै मान्छे भेला पार्ने, मैले बोल्ने, त्यो चाहिँ कलाकारको जिम्मेवारी खास होइन।
होइन,
तर नेपालमा स्याडली के भइरहेछ, म्याक्सिमम् त्यस्तो भइरहेछ। र त्यो मानव कुनै कलाकारले समय निकाल्न सकेन अरे, किन हाम्रो पनि त अरू काम हुन्छ।
हुन्छ, हजुर,
मैले भने जस्तै कतिचोटि कुनै कति प्रोजेक्टले भनेको जस्तो पेमेन्ट गरेको हुँदैन, कतिचोटि टर्म्स एन्ड कन्डिसन फरक हुन्छ, तर पनि हिँड्नुपर्छ है, फेरि म हिँड्नु पर्दैन होइन, तर चाहिँ यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ
हुँदैन।
त्यो त त्यो कुनै कुरा होइन।
हुँदैन, त्यो चाहिँ हुँदैन।
र अहिले हामीले
जसले पनि आफ्नो ठाउँमा बसेर सक्दो गरिरहेकै हुन्छ क्या। कुनै कुनै फिल्मकै प्रमोसनको बजेट सानो हुन्छ, बजेटै सानो छ भने त अब म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदिनँ होला दिनरात, त्यो त मिलेन होइन, त्यो त मिलेन नि।
कलाकार।
सो भन्नुको मतलब प्रमोसनकै एउटा योजना हुनुपर्छ, त्यही अनुसारको खटाइ हुनुपर्छ, त्यो अनुसारको टिम हुनुपर्छ र त्यसले निर्धारित गर्छ तपाईँको प्रमोसन कहाँसम्म पुग्छ। तपाईँ यसरी तिनजनाले यसरी भएर गरौँ है गरौँ भन्ने चाहिँ त्यो चाहिँ हुँदैन कि। हामीले सक्दो भनेको यही गर्ने त भने तिमीलाई भेट्ने, उहाँहरूलाई भेट्ने, उहाँहरूसँग फोटो खिच्ने। अब मैले तिमी आजबाट ल बहिनी असार 5 सम्म हरेक दिन मेरो इन्टरभ्यू लियो भने तिमी लिन्छौ मेरो इन्टरभ्यू?
हजुर, लिँदिनँ।
मैले गर्न सक्ने त्यति हो, मैले गर्न सक्ने त्यति हो, तर जुन राइट होइन।
ओके,
हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रमोसनल स्ट्राटेजी लिन सक्नु पर्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गर्न सक्नु पर्यो, घर घरमा पुग्न सक्नु पर्यो। र त्यो घर घरमा पुग्ने चाहिँ हाम्रो मात्र अनुहार हुनु भएन कि अरूहरू कन्टेस्ट गर्ने, के गर्ने, टुर गर्ने, जुन अरूले पनि गर्छ।
हजुर,
फेरि त्यो भन्दैमा त्यो गर्ने बित्तिकै चल्छ भन्ने पनि छैन। लास्टमा गएर तपाईँले के बेच्दै हुनुहुन्छ त्यो राम्रो हुनुपर्छ।
त्यो राम्रो।
त्यो राम्रोमा तपाईँले अलिअलि पलिस गरेर फालिदिनु, त्यसले सुन चाँदी सब इकट्ठा गर्ने पैसा कमाउँछ।
भनेपछि योपालि आइएम जित बहादुरले सुन चाँदी हिरा मोती सबै जम्मा गर्छ दाइ।
सबै जम्मा गरोस्।
अब होइन हेरौँ के हुन्छ। र अहिले हामीले अहिले प्रियङ्काजीले भनेपछि हामीले अहिले हाम्रो टिममा निरज हामी भएर हिजो मात्रै हामीले सुटिङ गऱ्यौँ। त्यही हामीले अब के गर्ने त अलिक फरकमा जाउँ भने हामीले 6वटा 7वटा जति हिजो जति भ्यायौँ हामीले दिनुभयो। आज पनि एउटा सुटिङ गर्छौँ। हामीले चाहिँ सर्ट भिडियोहरू बनाएका छौँ यो प्रमोसनको लागि, त्यो जुन आजबाट हामी प्रस्तुत गर्छौँ।
ओके ओके, वा।
किन अहिले त अब सामाजिक सञ्जालकै जमाना छ, त्यो भयो भनेदेखि कसैलाई केही गर्नु पनि परेन, टेन्सन पनि भएन। हेर्नुहोस् अहिले बाहिर जाने कुरामा पनि यसो अब महँगी छ, यो छ, यति गर्मी छ होइन, कार्यक्रम गर्दाखेरि पनि गाह्रो छ। त्यही त भने कति भन्ने कति उ गर्ने, मलाई त वास्तवमा भने नि खालि मलाई उ गर्नुहुन्छ, म मरिजाउँ, दुईजना हुनुहुन्छ सकभर कम बोलाउनु पाए हुन्छ, मरिजाउँ म। खालि मलाई यसरी उहाँहरूसँग अलिकति नोकझोक गर्ने जिस्किने वातावरणै बनेन। अस्ति टेलरमा पनि त्यस्तै भयो, स्वाट्टै तल झर्नु पऱ्यो। त्यो कारणले मात्रै मैले चाहिँ गरे मात्रै हो, त्यस्तो केही होइन।
ए
म त उहाँहरू जस्तो कलाकारसँग उहाँहरू जसरी गर्नु पाउनु भने त मेरो त धेरै ठुलो कुरा हो। मेरो मनको हट हो। मैले प्रियङ्काजीलाई भनेको छु, मास्टरनी बनाउनु भएको छ, मास्टरनीका लागि तपाईँ देशभरमा हिँडिदिनु हँसाइदिनुहोस् भने नि म रेडी छु।
ओ
मास्टरनीलाई जे भन्नुहुन्छ, वर्षाजीलाई फिल्म आउनुपर्छ, अब तपाईँ बनाउनुहोस्, तपाईँको लागि के गर्नुपर्छ, इभन मैले सञ्जोगलाई समेत भनेको छु।
थाहा छ मलाई, थाहा छ, मलाई थाहा छ।
त्यस कारण उहाँहरूसँग म यस्तो छैन, कहिलेकाहीँ यसो यताउता रमाइलो पनि हुनुपर्छ क्या।
कहिले कन्फ्लिक्ट पनि हुनुपर्छ, मैले भने नि।
अलिअलि। ओके,
एउटै बाटो भयो भने निन्द्रा लाग्छ क्या, अलिअलि मोड सोड चाहिन्छ। सबै प्रियङ्काजीले मलाई भनेको होइन, उहाँ आफ्नो भनाइ प्रियङ्काजीले राख्नुभएको हो। मेरो वर्षाजी र प्रियङ्काजीसँग खासै त्यस्तो केही होइन, खालि प्रकाश सुवेदी दाईको सोमा जाँदाखेरि चाहिँ अलि भेटघाट कम भएको थियो, म आत्तिएको थिएँ, त्यो भएर उहाँबाट मैले धेरै अलिक अपेक्षा बढी खोजेको पनि। फेरि मैले त्यस्तो धेरै हिँड्ने भने जस्तो हामी त्यति धेरै हिँडिरहेकै छैनौँ, बरु मै गइरहेको छु। उहाँले टाइम नदिएको भन्ने पनि होइन, मैले नै टाइम धेरै दिनुहोस् भनिराखेकै छैन। भेटघाट अलिक कम, अलिकति सम्पर्क अलिक कम भएको भएर अनि म आत्तिएर बोलेको मात्रै हो। र फेरि मैले त्यस्तो नराम्रो पनि भने उहाँले टाइमै जुन आइरहेको छ मिडियामा चाहिँ टाइम दिएन साथ दिएन भनेकै थिएन। अलिकति यताउता गर्दाखेरि अस्ति पनि गाह्रो भयो, अहिले पनि यहाँ पनि सँगै आउने भनेको थियो, नभए हुनाले खालि अलिकति चित्त दुखाइ मात्रै सामान्य आफ्नो। फेरि म एकदम नजिक छु उहाँहरूसँग, त्यो कारणले हो, त्यस्तो नराम्रो होइन। त्यहाँमाथि हामी हिजो कमेडी दरबारमा हामी अहिले यो रेकर्ड गर्दै गर्दा हामी दिनभरि हिजो सँगै थियौँ।
हजुर।
प्रियङ्काजीले भनेको भनाइ ठिक पनि हो।
सो उहाँहरू दुवैजना हजुरसँग रिसाउनु चाहिँ भएको छैन होला?
छैन छैन, ए दाइ अनि किन बोलिहाल्यो, अनि हामीलाई फोन गरेर चाहिँ नभनी अनि फोन भनेर भन्नुहुन्थ्यो। वर्षाजीसँग नि बिहान कुरा भयो, ल होइन होइन त्यस्तो केही छैन, मैले त गरेको भने प्रियङ्काजीले।
सो प्रियङ्का म्यामलाई चाहिँ मैले भेट्ने मौका पाएको छैन, वर्षा म्यामसँग चाहिँ भेटेको थियो एउटा इभेन्टमा। सो मलाई चाहिँ उहाँ एकदमै मनको सफा हुनुहुन्छ जस्तो लाग्छ।
एकदम।
सो उहाँहरूको क्यारेक्टरको बारेमा पनि अलिकति भनिदिनुहोस् न, कस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ उहाँहरू दुवैजनाले?
वर्षाजी चाहिँ आज मेरो जोडी हो होइन, त्यो सङ्घर्ष गर्दाको श्रीमानलाई झेल्न पर्ने बाध्यता वर्षाजीमा हुन्छ। र वर्षाजीको यो सिनेमा पछि वर्षाजीलाई धेरैले तारिफ गर्छन्। वास्तवमा मभन्दा पनि धेरै राम्रो रोल र धेरै राम्रो अभिनय गर्नुभएको छ वर्षाजीले, अब्बल नै एकदमै।
अनि कलाकारको रूपमा त उहाँ एकदमै अब्बल नै हुनुहुन्छ, उहाँले धेरै मुभीहरूबाट प्रुभ गरि नै सक्नुभएको छ है। सो हामीले चाहिँ उहाँहरूलाई अझै मानिसहरूले चाहिँ रुचाएको भूमिकामा उहाँहरूलाई चाहिँ देख्न सक्छौँ यो मुभी पछि चाहिँ।
अनि यो मुभीपछि उहाँलाई कस्तो जेन्टल पात्र, कस्तो राम्रो अभिनयको गर्ने भन्ने हिसाबले हेर्नुहुन्छ होला। हामीले सिनेमा, हामीलाई केही साथीभाइ हामीले हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। र उहाँ मान्छे पनि फेरि वर्षाजीको मेरो क्यारेक्टर पनि मिल्छ, म पनि त्यस्तै, उहाँ पनि फाकफुक बोलिदिनुहुन्छ, मन लागेको कुरो दुःख लाग्यो भने पनि भनिदिनुहुन्छ, मनको सफा हुनुहुन्छ।
मनको सफा हुनुहुन्छ।
म पनि करिब करिब त्यस्तै छु, मैले त्यही भने तपाईँहरूमा एउटै स्वभावको मान्छे हुँ, त्यस्तो केही छैन भने। अब फेरि आज म त एउटा गार्जियन दाइ जस्तो मान्छे, हामी धेरै नजिक छौँ, त्यो छ। अनि उहाँको चाहिँ वर्षाजीको त्यो खालको अभिनय रोल छ यो सिनेमामा। प्रियङ्काजी अलिक बोल्ड नै छ। प्रियङ्काजीले चाहिँ पछिल्लो समय सिनेमामा आउनलाई उहाँले जुन जिम सिम गरेर शरीर घटाएर फेरि एउटा फिट बनाएर आफूलाई तयारी अवस्थामा राख्नुहुन्थ्यो, त्यही बेला भगवान् कृपाले हामीले उहाँलाई सिनेमा खेल्ने अवसर पायौँ। अनि उहाँलाई सुनाएँ मैले, यस्तो यस्तो खालको कथा हो भनेपछि ए ल दाइ गरौँ भन्नुभयो, गर्नुभयो। र उहाँको बोल्ड एउटा जुन ट्रेलरमा नि आएको छ, एउटा गजबको भूमिका छ प्रियङ्काजीको, एकदम नै राम्रो, अब कुरै भएन। प्रियङ्का एकदम फुल नर्मल छ।
सो नर्मल भइसक्यो हजुरहरूको चाहिँ सब?
अहिले भर्खर म तपाईँलाई च्याटमा बिहान पनि बिहानभरि गफ गरेको हामी, त्यस्तो छैन, त्यस्तो होइन।
हजुर। सो यही मुभी अथवा कुनै पनि मुभीहरूमा चाहिँ यस्तो एउटा मेमोरेबल हुन्छ नि, अहिलेसम्म पनि सम्झ्यो भने चाहिँ हाँस्न मन लागिराख्ने खालको कुनै एउटा मेमोरिजहरू छ जुन चाहिँ क्यामेरामा क्याप्चर गर्न पाएको छैन, तर अझै पनि सम्झ्यो भने चाहिँ हाँस उठ्छ हजुरलाई, कुनै मेमोरिजहरू चाहिँ सेयर गरिदिनुहुन्छ?
सिनेमामा धेरै कुराहरू हुन्छन् सिनेमामा होइन। कहिलेकाहीँ चाहिँ नि त्यो भारी बोक्ने सिन हुन्छ, जस्तो मेरो ज्वाइँ साहबको सिनमा चाहिँ भारी यस्तो हल्का रहेछ कि त्यो भारी बोके फिलै छैन कि त्यस्तो हुन्छ। अनि ए मलाई भारी नै पुगेन र अलिअलि हालिदियो भने त्यो भारी बोके जस्तो नि भएन, फिलै नआउने, पसिना आउनुपर्छ, वा सिनमा चाहिँ एकदम भारी बोकेर हिँड्न नसकेको हुन्छ भने पछि यति धेरै ठुलो ढुङ्गा हाल्दैछन् कि उठाउन सकिँदैन। यस्ता खालका धेरै गतिविधि हुन्छन्। र यो आइएम जितबहादुरको बेलामा चाहिँ यस्तो चिसोमा हामी चखेल भन्ने ठाउँमा चाहिँ सुटिङ गर्न गयौँ। सिनेमामा त होइन, हामी सुटिङबाट फर्किँदाखेरि चाहिँ एउटा चितुवा लाइभ देख्ने अवसर पनि पाएको थियौँ हामीले, राति फर्केका थियौँ त्यहाँबाट। अरू त हाँसिँदै रमाइलो गरी सुटिङ गरेका छौँ। प्राय ठाउँमा हामी विशेष गरी सिनेमा गर्दाखेरि चाहिँ साथीभाइ एकदम रमाइलो गर्छौँ, हाँसी मजा गर्छौँ।
सो हजुरको चाहिँ केदार सरसँग चाहिँ माग्ने बुढा, उहाँसँग चाहिँ एकदमै गहिरो रिलेसन छ, एज अ फ्रेन्ड भन्ने चाहिँ छ मार्केटमा होला। सो उहाँसँग चाहिँ केही त्यस्तो मेमोरिजहरू छ एकदमै हाँसिराख्न मन लाग्ने, अहिले सम्झ्यो भने नि मनमा नै चाहिँ मक्ख पर्नुहुन्छ?
केदारसँग त धेरै रमाइला रमाइला प्रसङ्गहरू छन्। हामी त्यो के अरे भूकम्प आउँदाखेरि राहतहरू लिएर जाँदाखेरिका होस्, अरू कुराहरू होस्, जे गर्दाखेरि पनि हामी एकदमै रमाइलोसँग गरेका हुन्छौँ। धेरै रमाइला प्रसङ्गहरू उहाँसँग बस्दाखेरिका, सुटिङ गर्दाखेरिका हुन्थे पहिले पहिले।
सो उहाँ रियलमा नै जति टिभीमा हामी देख्छौँ नि मुभीहरूमा फन्नी हुनुहुन्छ कि लाइक रियलमा पनि त्यस्तै फन्नी हुनुहुन्छ जति हामी टिभीमा?
होइन, हुँदैन। ऊ चाहिँ केदार त एकदम गम्भीर खालको मान्छे, ऊ एकदम आध्यात्मिक टाइपको पनि हो, एकदम चाँडै सुत्ने, चाँडै उठ्ने, खानपानमा पनि एकदम अनुशासित हुनुहुन्छ उहाँ।
सो हास्य कलाकार बन्दै गरिरहनु हुँदाखेरि चाहिँ अब एकदमै भनी जस्तै रेस्पेक्टेड एकदमै कमेडियन को रूपमा त एकदमै ठुलो नै हुनुहुन्छ। सो आफ्नो मुभी इन्डस्ट्रीमा अथवा साथीभाइहरूमा चाहिँ, मुभी सेक्टरकै साथीभाइहरूमा चाहिँ एउटा यस्तो मान्छे छ जसलाई चाहिँ जति हँसाउन खोजे पनि हँसाउनै गाह्रो छ, त्यस्तो कोही साथीभाइ छ?
प्रायः कोही त नहाँस्ने हुन्छन्, कसै कति मान्छेहरूलाई चाहिँ हाँसै उठ्दैन क्या, चुपो लाएर बस्ने खालको क्यारेक्टर हुन्छन्। तर मुभी सेक्टरको मान्छे त्यस्तो छैनन्। मैले त्यस्तो सिरियस साथीहरू त्यति फेला पारेको छैन। अस्ति कहीँ कहीँ सुटिङमा जाँदाखेरि चाहिँ त्यो सिरियस भूमिका गर्नेहरू चाहिँ नहाँस्न चाहिँ हाँस्ने, तर बाहिर नदेख्ने कि गर्ने खालको चाहिँ हुन्छन् त्यस्तो।
सो मुभी पब्लिक फिगर्सहरूमा अथवा पोलिटिसियन्सहरूमा चाहिँ एकदमै राम्रो सेन्स अफ ह्युमर भएको कुनै व्यक्तित्व हजुरलाई को जस्तो लाग्छ?
सेन्स अफ ह्युमरमा सबभन्दा धेरै सेन्स अफ ह्युमर रे मैले त धेरै कम मात्र थाहा पाएँ त्यतिखेर, म त्यो खालको थिइनँ। कृष्णप्रसाद भट्टराई, उहाँमा असाध्यै धेरै सेन्स अफ ह्युमर भएको नेता हुनुहुन्थ्यो अरे पोलिटिसियनमा। त्यसपछि अहिले आएर चाहिँ अब नेताहरूलाई त त्यो हाँस्ने गर्ने पनि फुर्सदै हुँदो रहेछ होइन, खालि सधैँ तनाव मात्रै देखिने। अलिकति सेन्स अफ ह्युमर तर इनोसेन्ट पारा र अलिकति कलाकार जस्तो हाम्रै जस्तो स्वभाव भ्याट्ट बोलिदिइहाल्ने चाहिँ कमरेड प्रचण्डमा पनि त्यो स्वभाव हो। त्यसबाहेक अब कलाकारहरूमा सेन्स अफ ह्युमर एज अ चाहिँ नि पर्दाभन्दा पनि साँच्चीकैमा चाहिँ हाम्रो शिवरी पौडेल दाई हो। शिवरी पौडेल दाई चाहिँ असाध्यै नै सेन्स अफ ह्युमर भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ बोले कि बरु पर्दामा अथवा लेखिएको स्क्रिप्टमा बरु कम होला, तर बाहिर नेचुरलमा चाहिँ एकदमै हँसाउनुहुन्छ।
सो सपोज चाहिँ हजुरलाई चाहिँ भगवान्ले चाहिँ होइन एक दिनको लागि चाहिँ कुनै एउटा कलाकार बन्ने वरदान दिनुभयो भने चाहिँ हजुर कलाकार बन्नुहुन्थ्यो र दिनभरि चाहिँ के गर्नुहुन्थ्यो?
म त अब कलाकारै बन्ने भएपछि त अब एकदम अब कलाकारै बन्ने भएपछि त म त एकदम लभर बोय होइन, चक्लेटी हिरो बन्थेँ सबैले।
होइन, भन्नाले हाम्रै चिनिएको कलाकारमा कसको रोल चाहिँ लाइक प्ले गर्नुहुन्थ्यो र के गर्नुहुन्थ्यो दिनभरि? जस्तै हाम्रो धेरै फेमस एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, त्यो मध्येमा चाहिँ को बन्नुहुन्थ्यो र दिनभरि चाहिँ के गर्नुहुन्थ्यो?
मलाई पछिल्लो समय साह्रै लोभ लागेको रोल साह्रै राम्रो गरेको विजय बरालजीले, जस एउटा कलाकारको लागि तिनवटा क्यारेक्टर उहाँले छोरा, बाउ र त्यसको फेरि हजुरबाउ पनि बन्ने अवसर पाउनु भएको थियो सारङ्गीमा। मलाई त्यो विजयको रोल गर्ने रहर छ।
दिनभरि चाहिँ के गर्नुहुन्थ्यो?
अब त्यही सुटिङ गर्ने ओर्ने, अब हिट पनि हिँड्ने, अटोग्राफ भर्ने, त्यही त्यसलाई
सो विजय सरसँग चाहिँ हजुरले सहकार्य गर्नुभएको छ कि नै?
छ। मैले ह्यारी की प्यारीमा हामीसँगै काम गरेको र यसमा पनि सहयोग गर्नुभएको छ विजयजीले।
ए हजुर। सो आफूले काम गर्दै गर्दाखेरि चाहिँ कुनै एउटा मुभी जसको जुन चाहिँ फ्लप भएको थियो र हजुरलाई चाहिँ एकदमै लाइक मनमा पनि चोट पुगेको र बेकारमा गरे जस्तो रिग्रेट भएको कुनै छ, कुनै मुभीहरू छ?
मैले बेकारमै गरेछु जस्तो त लाग्दैन, किनभने हामी एउटा कलाकारलाई चाहिँ नि त्यसको व्यापार बिजनेसको पाटोले त्यति धेरै उ गर्दैन, तर अभिनय राम्रो गरिएन होइन भने कस्तो झुर गरे यार, त्यो हेर्नै मन लागेन भन्यो भने चाहिँ हामी फ्लप हो फेरि। त्यो चाहिँ त्यस्तो चाहिँ भएको छैन भगवान्को कृपाले। अब पैसा तलमाथि चाहिँ भएको छ, एज अ पैसाको हिसाबले व्यवसायको हिसाबले हेर्यो भने तलमाथि चाहिँ भएको छ। जस्तो पहिलो फिल्म ह्यारी की प्यारी नै अलिक कम व्यापार गरेको फिल्म हो, अब फ्लपै भन्ने चाहिँ होइन, फेरि केही रकम उठाएको पनि छ, त्यो निर्मातालाई सोद्धा पनि हुन्छ, तर फेरि मेरो कामको तारिफै भएको छ। अब यो कला र व्यवसाय चाहिँ अलिक फरक कुरा हो। कलाकारिता गर्नु र त्यसले पैसा कमाउने नकमाउने भन्ने चाहिँ फरक पाटो हो।
सो कलाकारहरूलाई चाहिँ पेमेन्ट आउन एकदमै टाइम लाग्छ भन्ने हल्ला बजारमा छ, यो कुरामा चाहिँ कतिको सहमत हुनुहुन्छ त?
के त्यस्तो म पनि सुन्छु। अझ कति ठाउँमा म बाहिर जाँदाखेरि कतिवटा फिल्मको अथवा कति उसको चाहिँ पैसै दिएको छैन, कति ठाउँको के को बाँकी छ भन्ने सुन्दा चाहिँ नमजा लाग्छ मलाई। म सबै सिनेमा बनाउनेहरूलाई चाहिँ एटलिस्ट आफूले खर्च गर्न लागेको पैसा, लाग्ने रकम र त्योमा हुने सबै प्राविधिक देखेर सबै चिजलाई चाहिँ दिन सक्ने गरी चाहिँ सिनेमा बनाइदिए हुन्थ्यो होइन। अब कतिले चाहिँ पैसा कम छ लाग्छ, एकैछिनलाई मानौँ न 3-4 करोड 4 3.5 करोड लाग्ने प्रोजेक्ट छ, तर 1-1.5 करोड हुँदा नि हे बनिहाल्छ नि भनेर सुरु गर्नुहुन्छ। अब पैसा त आउँदैन त्यसै होइन, यो पात होइन कि पैसा टिपेर दिउँ, पैसा त अब कहीँबाट लिनुपर्छ, के गर्नुपर्छ। अनि त्यो फाइनेन्सियल आफू सेटल नभइकन, आफूसँग ब्याकअप नभइकन चाहिँ फिल्म फ्लोरमा जाँदाखेरि चाहिँ यस्ता खालका घटनाहरू घट्ने गर्छन् र मलाई असाध्यै दुःख लाग्छ कि प्राविधिकहरूको पैसा बाँकी रह्यो भन्दा चाहिँ मलाई असाध्यै दुःख लाग्छ। भगवान्को कृपाले मैले तपाईँसँग अहिले गफ गरिरहँदा चाहिँ मलाई चाहिँ यस्तो लाग्थ्यो, मैले त म यो पहिलोचोटि भन्दै थियो, म पनि पैसा कमै भएर सिनेमा बनाएको हो होइन, तर मैले एक ठाउँमा पैसा भनेको थिएँ। आज बेलुका मेरो सुटिङ सकिँदै थियो अनि प्रोडक्सन कन्ट्रोलर दिलीपजी हुनुहुन्थ्यो, अनि दाइ अब पर्सिसम्ममा सबैको पैसा पेमेन्ट गर्न पाए राम्रो सन्देश जान्थ्यो भनेपछि चाहिँ हुन्छ केही छैन, पर्सि होइन सकभर भोलिसम्ममा अथवा आजै दिने हो, म प्रयास गरिरहेको छु। मैले एकजना दाइले मलाई अलिकति पैसा तँलाई चाहियो भने दिन सक्छ है भन्नुभएको थियो, अनि यदि भएन भने मैले मेरो गाडी बेच्नको लागि रेडी गरेको थिएँ। म चाहिँ के भने मेरो प्राविधिक मलाई रङ के अरे मेकअप गर्ने, मलाई लाइट बालेर टल्काइदिने, मलाई फोकस घुमाएर राम्रो देखाइदिने, मलाई नाच्न सिकाउने, मलाई एक्सन भन्न सिकाउने, यी प्राविधिकहरू जसले दिनमा दिनको रकम पाउनुहुन्छ उहाँहरूको पैसा राखेर चाहिँ म कहिले पनि कलाकार प्रड्युसर बन्दिनँ भन्ने मेरो आफ्नो सोचाइ फेरि त्यो थियो। त्यही कारण म अलिक ठुलो गाडी छ भने बरु बेच्छु, अलिक सस्तो चल्छु, आधी पैसा म बाँड्छु भन्नेमा म थिएँ। मैले गाडी बेच्ने ठाउँमा रिकन्डिसनको एकजना साथीलाई पनि स्ट्यान्ड बाई है, म गाडी छोडिदिएर म अलिकति पैसा लिन सक्छु पनि भनेको थिएँ। तर भगवान्ले कहाँबाट जुटाइदिनु भयो, त्यहीँ दाईसँग अलिकति पैसा छ मसँग भन्नुभयो, ठ्याक्कै पैसा लिएर आएर मैले हजुरलाई भन्दै गर्दा आज सुटिङ बेलुका सकिएकै थिएन, हामीले बिहान नै बसेर 10 बजेपछि सबैको पैसा क्लियर गऱ्यौँ। अनि कलाकारको हकमा चाहिँ केही प्रियङ्काजीको वर्षाजीको अलिकति बाँकी थियो, त्यो पनि उहाँहरूले त्यति धेरै फोन गर्नै परेन, अलि समय लाग्छ है भनी मैले केही समय 2-4 दिन चाहिँ तलमाथि भयो कि नत्र मैले उहाँहरूलाई दिएँ।
सो अहिलेको नेपालको मार्केटमा चाहिँ धेरैजना मोडलिङ गर्दै हुनुहुन्छ, एक्टर एक्ट्रेस बन्न चाहनुहुने हुन्छ। सो उहाँहरूलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ स्पेस कतिको छ त?
छ, राम्रो छ,
कमाइको हिसाबले सबै।
तर अब त्यो कति कुरा चाहिँ फेरि आफूमा पनि भर पर्छ है। मैले भनिरहँदाखेरि आज जितु नेपालले यत्रो काम गर्यो, यो गर्यो, मलाई किन मान्छेहरूले मन पराउनुहुन्छ भने आज मेरो स्वभाव, मलाई भगवान्ले दिएको गुण होला, मेरो बुवा आमाको आशीर्वाद होला, मलाई अलिकति बुवाको गुण पनि सर्यो जस्तो लाग्छ। मेरो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो। मलाई बुवाले भन्नुभयो त सानो भइस् भने मात्रै सबै ठाउँ अटाउँछ, सही कान्छ भन्नु, म त कान्छु। र मलाई पढाउने सरले भन्नुभयो, हेर गोलभेडालाई हेर, मान्छे भनेको गोलभेडा हुनुपर्छ भन्नुभयो। म छक्क परेँ, किन सर भनेको, गोलभेडा हेर त, गोलभेडा कहाँ मिल्दैन र के गर्न मिल्दैन भने यसो हेर्दा नि हो रहेछ, तपाईँ गोलभेडा भात बाहेक अरू सबैमा राख्नु मिल्छ, दालमा समेत गोलभेडा हाल्दा नि मिठै हुन्छ, अचार बनाए पनि मिठै हुन्छ। भनेपछि आफ्नो पनि स्वभाव हुन्छ। हेर्नुहोस्, अब अहिले पछिल्लो समय actor actress as a modelling even मेरै केटाकेटीहरूले चाहिँ आफूलाई के सोध्छन् भने म किन झुकिहाल्ने, म किन गइहाल्ने, होइन, म किन अरूलाई भनिहाल्ने, म पनि त फलानुको छोरो हुँ, मलाई के छ र, होइन भनौँ। अहिले भाग्यवश कतिले बाबाआमाले दुःख गरेर काठमाडौँ घर बनाइसकेका छन्, अनि काठमाडौँमा अलिकति केही गरिसकेका छन्, पैसा सैसा छन्, त्यो भइसकेपछि अलिकति त्यो प्रकारको पनि छ। तर यो फिल्ड भनेको यस्तो हो, तपाईँले सङ्घर्ष गर्नै पर्छ, दुःख गर्नै पर्छ। जस्तो अब हामीलाई हिजो हेर्नुहोस्, एक्टिङ देखा हँसा भन्दा सकि नसकी बाटोमा पनि हँसाउँथ्यौँ हामी।
सो हजुरको छोराछोरी चाहिँ के भन्न चाहनुहुन्छ त भविष्यमा उहाँहरूलाई?
यिनीहरू अलिअलि कलाकारमै इन्ट्रेस्ट छ, पढाइ चलिरहेछ,
विदेश जान चाहनुहुन्छ भन्ने पनि इन्टरभ्यूहरूमा सुनिएको थियो। सो
अनि जाने कुरा निक्लिया छ, ननिक्लेको होइन, तर मनले चाहिँ सबर नगए हुन्थ्यो भन्ने चाह छ कि गएर आउनु पर्यो। र म अहिले पनि यो कुरा मैले भनेको छु, म तपाईँ मार्फत पनि भन्छु, र म चाहिँ यो चाहन्न कि विदेश पढेर आएपछि यहाँ भयङ्करै हुन्छ भन्नेमा चाहिँ छैन। विदेशमा पढाइ राम्रो होला, विदेशको डेफिनेटली डिग्री राम्रो होला, त्यो म मान्छु, तर यहीँ पढ्दाखेरि पनि नराम्रो छैन।
सो कतिजना ट्यालेन्टेड एक्टर्सहरू हुनुहुन्थ्यो होला, मेकअप आर्टिस्ट हुनुहुन्थ्यो होला, कतिजनाले चाहिँ आफ्नो अब अस्ट्रेलिया गएर विदेश गएर चाहिँ आफ्नो हुन्छ नि घर त्यहीँ बनाइसक्नु भएको छ। सो सक्सेसफुल हुनलाई लाइफमा चाहिँ फाइनेन्सियली वेल हुनलाई चाहिँ विदेशै जानुपर्ने पर्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई चाहिँ यसको बारेमा?
त्यस्तो अब आफ्नो परिस्थिति बाध्यता हेरेर पनि हुन्छ, कसैलाई पनि रहर होइन आफ्नो घर छोडेर बाहिर गएर बस्ने, होइन, बाहिर सेटल भएर कतिले मिस गरेर हुन्छन्। हेर्नुहोस्, म यहाँ आउँदै गर्दाखेरि पवन मैनाली दाईलाई अरूले सहयोग गरेको रकमहरू दिएको, मलाई पनि एकजना बहिनीले दिनुभयो दिएर आएको। त्यहाँ मैले भनेको थिएँ, हामी नेपाली कस्तो मनका छौँ कि संसारको जुन कुनामा बसेर छौँ तर त्यही नेपाल मिस गरिरहन्छौँ। त्यस कारणले सबैजनाको आफ्नो बाध्यताले, केही रहरले, केही कहरले पुग्नुभएको हो। तर अहिले त के छ भने जो जहाँ गएर बस्नु भएको भए पनि एउटा नेपालसँग, नेपालीसँग, हामीसँग कनेक्ट भइराख्नु भएको छ र प्रतिभा भएकाहरूले बाहिरैबाट पनि राम्रो गर्न सक्नुहुन्छ। अहिले त अस्ट्रेलिया बसेर पनि काम गर्न सकिन्छ, त्यहाँ कलाकारिताहरू भएको ती सिनेमा बनिरहेको पनि देख्न सकिन्छ, अमेरिकामा भयो, अरू देशमा पनि भयो।
सो हजुरले चाहिँ कति धेरै कन्ट्री चाहिँ भिजिट गरिसक्नु भएको छ। सो कन्ट्रीहरू भिजिट गरिरहनु हुँदाखेरि चाहिँ सिकाइ चाहिँ के रह्यो त विदेश घुमिरहँदाखेरि, अनि कतिवटा देश विदेश घुम्नुभयो त?
म प्राय नेपालीहरू पुग्नुभएका ठाउँहरूमा कति ठाउँमा रिपिटली पनि जाने अवसर पाएँ। एक समय यस्तो आयो हजुरको, जस एउटा कमेडी कलाकार बिना चाहिँ कार्यक्रमै हुँदैन थियो, चाहे त्यसले बिचमा कमेडी गरोस्, चाहे त्यसले एनाउन्स गर्दै एमसी गर्दै हँसाओस्। त्यसमा फेरि मेरो ठ्याक्कै मुन्द्रे पिक our भएको अवस्थामा पऱ्यो र म सहज रूपमा प्रस्तुत भएँ। मैले जतिवटा विदेशमा कार्यक्रम गर्न गएँ कहिल्यै पनि त्यस्तो धेरै ठुलो डिमान्ड पनि गरिनँ, त्यति धेरै दिनुहोस् पनि भनिनँ। सकभर मैले मेरो पक्षबाट कसैलाई पनि दुःख दिइनँ। त्यो भएर नै म पहिलो रोजाइमा पर्थेँ, आज प्रस्तुतिका हिसाबले, आज मान्छेका हिसाबले पनि। मलाई यस्तो लाग्छ कि म एकदम सुपरस्टार भएर, म एकदम राम्रो भएर मलाई यिनीहरूले यसरी बोलाएका भन्ने मलाई कहिले पनि लागेन। होइन, बिचरा उहाँले यत्रो कार्यक्रम गरेर मलाई यस्तो अवसर दिइरहनु भएको छ भन्ने हिसाबमा लिएँ, जसको कारणले म धेरै देश हिँड्न पाएँ। र तपाईँले भने जस्तै विदेश धेरै सफा सुग्घर, धेरै राम्रो। अब अहिले त हाम्रो देश पनि एकदम राम्रो भइरहेछ, तर म अलिक सुरुमै जाँदाखेरि त हाम्रो देशमा खासै केही थिएन, चिल्ला बाटाहरू पनि त्यति थिएनन् होइन। त्यो देख्दा चाहिँ अचम्म लाग्ने हामीलाई, ओहो आमामामामा लाग्ने। तर बस्दै गइसकेपछि फेरि त्यही कुरा झ्याउ लाग्दो रहेछ। जस्तो भनौँ न, समुद्रको छेउमा गएर हामी एकैछिन बस्दा, फोटो खिच्दा, समुद्र हेर्दा एक दुई दिन त कस्तो रमाइलो लाग्छ, तर सधैँ बिहान त्यही बेलुकै त्यही देख्दा त त्यही पनि लाग्छ। अनि फेरि हामी नेपालतिरै फर्किँदो रहेछौँ। हामीलाई नेपालकै बाटाघाटा, गाउँ गोरेटो होइन, त्यही खोल्चा त्यही, अनि यसो काठमाडौँबाट आउनेलाई यसो मकै भटमास खान मन लाग्ने, गुन्द्रुक खान मन लाग्ने, हाम्रा नेपाली चिजहरू खान मन लाग्ने, त्यो हुँदो रहेछ। फेरि हेर्नुहोस् न, मन त फेरि नेपालको छ नि त। यस जहाँ गए पनि जति जे भए पनि सम्झिने चाहिँ फेरि यही देश हो।
सो आज चाहिँ हजुर हास्य कलाकार नहुनु भएको भए चाहिँ 20 वर्ष अगाडि के हुनुहुन्थ्यो जस्तो लाग्छ?
कुन प्रोफेसनमा हुनुहुन्थ्यो जस्तो लाग्छ त?
म सामान्य काम गर्थेँ होला। मैले त्यतिखेरको अवस्थामा मेरो अलिअलि धेरै थोरको पढाइ र उसले गर्दा यहीँ सामान्य जागिर, म यदि यतातिर नआए भए चाहिँ जे होस् अब खड्दा सुब्बामै भए पनि नाम चाहिँ निकाल्ने प्रयास गर्थेँ, किनभने म प्रयास चाहिँ गरिरहने मान्छे हो हरेक क्षेत्रमा।
सो नेपाली कन्टेक्समा चाहिँ नेपाली हाउस होल्डहरूमा चाहिँ मम्मी बुवाहरूले चाहिँ धेरै जस्तो चिना देखाउने गर्नुहुन्छ अनि चिना देखाउँदाखेरि चाहिँ हजुरको छोरा चाहिँ अब अभिनय गर्छ, कलाकार बन्छ भनेर चाहिँ ज्योतिषीले चाहिँ भन्नुभयो कि नै?
ए यो गजबको कुरा निकाल्नुभयो तपाईँले, बडो अचम्म। यो म पहिलोचोटि भन्छु, मेरो अहिलेसम्म चिनै बनाएको छैन।
ए।
अब म 6-7 जना पछि जन्मिएको, बेलुका 7-7 बेला जन्मिएको भन्नुहुन्थ्यो आमाले, बिर्सिसक्नुभयो, अहिले त आमै हुनुहुन्न। अब मैले मेरो छोराछोरीलाई जन्मेको त लौ त भने कागज हेर्नुपर्छ होइन, ट्याक्कै टाइमिङहरू चाहिँ यतिखेर भन्ने चाहिँ बिर्सिनु भयो। अनि कति ठाउँमा ज्योतिषीहरू कहाँ यहाँ पछिल्लो समय तनाव हुन्छ नि त मान्छेको, त्यही हो। अनि गएर अनि खोइ तपाईँको चिना पाउँ भने त चिना त छैन भन्नुहुन्छ होइन। अनि कहिले जन्मेको भने नि खोइ आमालाई सोध्नुपर्छ भने, अनि आमा म कतिखेर जन्मिएँ भन्नु न भने खोइ साँझ बेला 12 साढे बेला भन्नुहुन्थ्यो आमाले, त्यो कुरा भन्नुहुन्थ्यो। अनि एउटा गाउँमा चाहिँ मेरै गाउँमा एकजना हुनुहुन्थ्यो, पण्डित पनि गर्ने, यसो हात साथ पनि हेरेर यसो बताउने, तर खासै कसैले पनि त्यति धेरै विश्वास गर्दैन थिए। उहाँले भन्नुहुन्थ्यो अरे मलाई, पछि आमाले भन्नुहुन्थ्यो कि यहीँ काठमाडौँमा कलाकार भइसकेपछि हेर कान्छा, त्यहाँ एकजनाले यसो भन्नुहुन्थ्यो, ए तेरो कान्छो छोरा त एकदम भाग्यमानी छ, यो त ठुलो कलाकार, कलाकार त होइन ठुलो मान्छे हुन्छ, पछि अन्त्यमा गएर तिमीलाई राम्रो गर्ने ओर्ने सबै त कान्छा छोराले गर्छ है, यसको त जगजगी हुन्छ भनेर भन्नुहुन्थ्यो अरे। त्यतिखेर म काहीँ नभएको छुल्या, काहीँ नभएको फटा, अब सानो केटो 7-8 कक्षा पढ्ने, कहाँ घरमा भने नमान्ने, बरालेर हिँड्ने होइन, घाँस काट्नुको घाँस छैन के छैन, त्यसरी हिँड्थेँ। अनि आमाहरूले त गाली गर्थे, यसलाई यसो भन्ने भनेर हाम्रो आमाले उसलाई चाहिँ बढी गाली गरेर नचाहिने कुरा गरिस् भनेर। पछि आमाले भन्नुहुन्थ्यो कि बिक्काएर मैले त्यसलाई गाली गर्छु, वास्तवमा हो रहेछ भन्नुहुन्थ्यो।
सो हजुरले चाहिँ धेरै जसो इन्टरभ्यूमा चाहिँ आमा बुवालाई याद गरिराख्नुहुन्छ होइन? सो आमा बुवाको अभावमा चाहिँ जिन्दगी कस्तो हुन्छ होला?
त्यो एउटा छाना नै नभएको जस्तो हुँदो रहेछ। मलाई बुवा नहुँदा त त्यस्तो धेरै फिल भएन। मैले भनी पनि रहेको छु, बुवासँग चाहिँ म अलि अझ दाईहरू हुनुभयो, म त्यति सङ्घर्षकालमा थिएँ, बिरामी हुँदा हुन त हेरी मलाई चाहिँ माया गर्नुहुन्थ्यो। पछि आमा चाहिँ अब कस्तो कहीँ जान लाग्यो, केही गर्नु पऱ्यो, आमासँगै म अलिकति नजिक, म फेरि कलाकार, अनि आमा साथी जस्तो पनि जिस्किरहने, म आमालाई गाली पनि गर्ने, नचाहिने कुरा नहाल्नु, खालि कराछ कराछ भन्ने त्यो टाइपको क्या। अनि फेरि के चाहिन्छ लगिदिइहाल्ने, त्यो गर्थेँ। म एकदमै मिस गर्छु मेरो आमा बुवालाई। म यति यति मिस हुन्छ मलाई आमा बुवा भन्ने लाग्दैन थियो जतिखेर आमा बुवा हुनुहुन्थ्यो। र अहिले मलाई यस्तो लाग्छ कहिलेकाहीँ त म हिँडिरहँदाखेरि पनि अरूको आमा बुवा देख्दिरहँदाखेरि पनि जस्तो लाग्छ होइन। अनि ढक्क आमा सम्झिँदाखेरि म फोटै, मैले आमा बितेपछि म आमा बित्नुभएको कोठामा धेरै पछि मात्रै म भित्र छिरेँ। अहिले पनि म कोठामा जाँदा एकदम मलाई रुनु मन लाग्छ, म छिर्दै छिर्दिनँ त्यो जहाँ आमाको मृत्यु भयो। अनि त्यो आमाको अहिले पनि म फोटो भिडियोहरू छ, मलाई हेर्नै सक्दिनँ म त्यो। अनि यो एउटा छत हो, छहारी हो। हुन त कतिले आमा बाउलाई कति हेला गरे पनि देख्छु म है, आमा बुवालाई त्यति राम्रो नगर्न परे नि हुन्थ्यो भने जस्तो नि देख्छु अहिलेको समाज परिस्थितिमा। तर त्यस्तो होइन, तपाईँसँग जब आमा बुवा हुनुहुन्न अनि तपाईँलाई फिल हुन्छ। हामी सबै कुरा पाउँछौँ, साथीभाइ पाउँछौँ, श्रीमती पाउँछौँ, श्रीमतीसँग बिहा गरेपछि बालबच्चा हुन्छन्, बालबच्चा पाउँछौँ, धन पैसा कमाउँछौँ, तर जसले हामीलाई जन्म दियो र यो ठाउँमा ल्यायो त्यो मान्छे चाहिँ हामी पाउँदैनौँ।
सो हामीसँग जे छ त्योको भ्याल्यु चाहिँ मानिसहरूको नेचरै हो, कम गर्छ जस्तो हुन्छ।
नेचरै हो, नेचरै हो।
तर कहिलेकाहीँ चाहिँ आमाको कल आइदिए हुन्थ्यो मम्मी भनेर सेभ गरेर कलमा।
म हेर्नुहोस्, म अहिलेसम्म मेरो आमाको नम्बर छ मसँग, आमा भनेर राखेको छु।
हजुर। जोस आमाको चाहिँ एकदमै मिस हुन्छ हजुरलाई।
एकदमै मिस हुन्छ, एकदमै मिस हुन्छ। र मैले अहिले पछिल्लो समय बोलेका केही कुराहरू त्यो पोडकास्टमा गएर बोले, प्रकाश दाइकोमा बोलेको सबैले रुचाउनु भएछ, सबैले त्यो कटिङ गरेर हाल्नु पनि भएको छ। मलाई एकदम खुसी पनि लाग्यो। मैले यो कुनै उ गरेर बोलेको होइन, मेरो मनको कुरा बोलेको हो, मैले फिल गरेको कुरा बोलेको हो। म अहिले तपाईँसँग एकैछिन मैले कुरा गर्ने म बोल्नै सक्दिनँ। एटलिस्ट मान्छेले मनले चाह्यो भने गर्न सकिन्छ। म तपाईँ मार्फत पनि भन्छु, तपाईँहरूलाई पनि भन्छु, तपाईँहरू यङ हुनुहुन्छ, यो हुनुहुन्छ, सबै हुनुहुन्छ, तर तपाईँलाई हिजो तपाईँ जन्मिँदाखेरिको मैले मेरो छोराछोरीलाई हुर्काएँ नि त, मैले र मेरो श्रीमतीले कति रात हामी सुतेनौँ होइन, कति समय हामीले खाएनौँ। राति 1 बजे भोलिपल्ट बिहान 6 बजे सुटिङमा जानु छ, छोरीलाई राति पेट दुख्यो भनेर मैले राति लिएर गएर 1 बजे राति रातभरि हस्पिटल राखेर, श्रीमतीलाई हस्पिटल राखेर म सुटिङमा गएको छु। त्यसरी हामीले छोरछोरी हुर्काएको छौँ मैले। अब मलाई थाहा भयो नि त मेरो आमा बुवाले मलाई कसरी हुर्काउनु भएको थियो होला। त्यस कारण कतिले चाहिँ चाहेर पनि गर्न सक्नु भएको छैन, तर कतिले चाहिँ अलिक नचाहेको जस्तो, अलिक पछिल्लो समय चाहिँ व्यवस्था गरेको जस्तो मलाई लाग्छ। कति ठाउँमा ए भाइ अझ कति 12 छोरामा क्लास जस्तो, कहिले पनि नगर्नु होला। जो एउटा ठुलो आशीर्वाद तपाईँ कहीँ गए पनि कति मान्छेले गर्दै गर्दाखेरि पनि पढेको छ, राम्रो छ, सबै छ, अवसर पाइरहेको छ, सबै छ, तर उसको जति हुनुपर्ने प्रगति भइरहेको हुँदैन नि। कति मान्छेको देख्छु मैले, बा आमालाई उसले उ गरिरहेछ, मनबाट व्यवहार गरिरहेको हुँदैन।
हजुर।
बा आमा भनेको त भगवानै हुन्,
हजुर।
अनि त्यो भगवान्लाई तपाईँले त्यसबाट राम्रो चिजै लिन सक्नु भएन भने त चित्त दुखाउनु भयो भने फेरि बा आमाको चित्त चाँडै दुख्छ क्या छोराछोरीबाट। जस्तो अहिले मलाई दुख्छ मेरो छोराछोरीबाट, किनभने हामीले धेरै राम्रो गरेको हुन्छौँ नि त। जस्तो बा आमाले हामीलाई एकदमै माया गर्नुहुन्छ मनदेखि, त्यो अरूलाई देखाउनलाई माया गरे होइन नि त, त्यो त देखावटी त होइन। अनि उनीहरूले पनि यसले पनि गरिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, अझ बढी एउटा एजमा पुगेपछि।
सो इमोसनल कुराहरू गरिहाल्यौँ, अब सानो गेम खेल्ने हुन्छ कार्यक्रममा नरोम भनेर।
अब रमाइलो
सो हाम्रो चाहिँ this or that भन्ने गेम छ, त्यसमा चाहिँ हजुरले अनफिल्टर्ड वेमा, कार्यक्रमको नाम नै र र रियल छ, रियल वेमा चाहिँ हजुरले चुज गर्नु पर्यो है त। यो चाहिँ हजुरकै लाइफ सम्बन्धी, फिल्म लाइन सम्बन्धी नै हुने हुन्छ। सो मुन्द्रे चुज गर्नुहुन्छ कि जित बहादुर?
अहिलेलाई त जितबहादुर।
लाइभ अडियन्सको चाहिँ एकदमै ताली रुचाउनुहुन्छ कि बक्स अफिस नम्बर्स?
आहा कस्तो राम्रो, बक्स अफिस नम्बरमै ताली बजोस् भन्ने चाहन्छु।
सो ट्रेजेडीमा एक्टिङ गर्न चाहनुहुन्छ कि कमेडी डिरेक्ट गर्न चाहनुहुन्छ?
मेरो एज अ चाहना चाहिँ म ट्राजेडी अथवा इमोसनललाई म बढी, मैले एज अ फिल्म बनाएँ भने कमेडी भन्दा नि म इमोसनल बनाउँछु।
कम बजेटको सुरक्षित नाफा कि ठुलो बजेटको रचनात्मक जोखिम?
कम बजेटको सुरक्षित नाफा,
फेरि पनि समीक्षकहरूको तारिफ कि दर्शकहरूको ओहिरो?
दर्शकहरूको हिरो।
अभिनय नआउने तर हलमा भिड तान्ने सुपरस्टार कि अभिनयमा पोख्त तर स्टारडम नभएको थिएटर कलाकार?
तल्लो
थिएटर कलाकार।
थिएटर कलाकार
हजुर। नखरा र ट्यान्ट्रम धेरै देखाउने तर व्यापार गराउने स्टार कि एकदमै शालीन तर बिजनेस दिन नसक्ने कलाकार?
शालीन।
वास्तविक जीवनका नजिकका फिल्मकर्मी साथीहरूसँग स्क्रिन सेयर गर्नु कि कतै नचिनेको तर एकदमै प्रोफेसनल कलाकारसँग काम गर्ने?
यो चाहिँ नचिनेको तर एकदम प्रोफेसनलसँग काम गर्ने।
10वटा भिन्न चरित्रमा फिट हुने भर्सटाइल कलाकार कि एउटै स्टाइललाई संसारमै सबैभन्दा अब्बल तरिकाले गर्ने कलाकार?
आहा कस्तो कस्तो राम्रो कुरा सोध्नुभएको। 10वटा एउटै त चिनिहाल्छ नि, तर 10वटा क्यारेक्टर गर्न पाउनु राम्रो हो जस्तो लाग्छ।
हजुर। सो यो गेम चाहिँ ओभर भएको छ।
यो एकदम राम्रो लाग्यो मलाई।
सो अब अर्को हाम्रो चाहिँ 1 मिनट मार्केटिङ मेकओभर भन्ने छ। यसमा चाहिँ म हजुरलाई सिनारियो दिने हुन्छु, कल्पना गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हजुरले चाहिँ के गर्नुहुन्छ त भनेर छ। अब धेरै लामो समयदेखि चाहिँ हँसाइराख्नु भएको छ चलचित्र क्षेत्रमादेखि लिएर सबै ठाउँमा। सो हजुरलाई चाहिँ कुनै एउटा इन्भेस्टरले चाहिँ ब्ल्याङ्क चेक दिनुभयो अरे, हजुरलाई चाहिँ अब हजुरले चाहिँ कमेडी सोहरू पनि गर्नुहुन्छ नि त। सो नेपालको कन्टेक्समा चाहिँ भिजुअल प्रोडक्सन र सेट डिजाइनलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ बनाउने गरी चाहिँ एकदमै राम्रो म्यासिभ मार्केटिङ गर्नु, सेटको डिजाइन पनि गर्नु भनेर चाहिँ हजुरलाई ब्ल्याङ्क चेक दिनुभयो भने चाहिँ हजुरले त्यो चेकबाट चाहिँ कस्तो खालको सेट बनाउनु, डिजाइन गर्नुहुन्थ्यो होला त?
अब म पुरानो नेपाली बनाउँछु, जुन अहिले तपाईँ बोल्यो तपाईँको पछाडि ऊ कलात्मक देखिरहेछ।
हजुर हजुर।
हामी अरूसँगको त्यो भयङ्कर ग्रान्जर एकदमै ठुला ठुला चिज देखाएर हामी सक्दैनौँ। जस्तो हामीले साउथको, इन्डियाको अस्ति भर्खर आएको धुरन्धर जस्तो अब बन्दैको रामायण अरबको फिल्म बनाउन सक्दैनौँ, तर हामीले परान जस्तो बनाउन सक्छौँ, हाम्रै गाउँघरको कथा सारङ्गीहरू जस्तो बनाउन सक्छौँ। हामी टिपिकल हाम्रो जे हो त्यो कलालाई हेर्नुहोस् न, भक्तपुरको कलाहरू कृतिहरू त्यो हजुरले भने जस्तै त्यो पनि म एकदमै नेपाली देखिने, नेपाल झल्किने, नेपाल के हो भन्ने कुरो त्यो एउटा सेटबाटै देखाइदिन्थेँ।
सो नेपालको कन्टेक्समा चाहिँ फिल्म इन्डस्ट्रीको कुरामा चाहिँ के त्यस्तो मिसिङ जस्तो लाग्छ जुन चाहिँ सुधार्न सकिन्छ?
यो हामी अलि आफ्नो नेपालीपन छोड्यौँ कि जस्तो मलाई लाग्छ। अब आजभोलि हामी हो, अब अरूको टेकिङहरू यता त्यता कसरी सिनेमा बनिरहेको छ, एउटा व्यावसायिकमा त्यो लागू पनि हुनुपर्छ।
हजुर।
तर अब बिक्ने भनेको हाम्रो मौलिकता नै हो। हामी मौलिकतालाई अलिकति छोडिराखेका छौँ।
हाम्रै चिज छ, हाम्रैमा छ कथा, टाढा जानै पर्दैन।
सो हामी अब पडकास्टको अन्त्यमा पनि आइसकेको छौँ। सो हजुरलाई चाहिँ आजको यो Raw and Real with Manisha यो पडकास्टमा चाहिँ हजुरको जर्नीको बारेमा कुरा गऱ्यौँ, फिल्मको बारेमा कुरा गऱ्यौँ, कस्तो लाग्यो त यो पडकास्ट हजुरलाई?
राम्रो लाग्यो मलाई यो, एक त टाइटल पनि राम्रो लाग्यो होइन, र अर्को तपाईँले जुन मलाई अप्सनहरू दिनुभयो नि, आजभोलि एकै प्याटर्नको आउँछ, यो फरक छ। कुराकानी त त्यही हो, अलि सुरुवात कहाँबाट गऱ्यौँ कसरी गऱ्यौँ भन्ने कुरा हो, रमाइलोसँग अगाडि बढाएको छ। अब धेरैले यो मेरो कुरा अहिले पछिल्लो समय सुन्या सुनि हुनुहुन्छ, अब कति ठाउँमा गएर भन्न पर्ने कुरा पनि भन्ने होला, नभन्ने पर्ने कुराहरू पनि भन्ने होलान्, कतिले गाली पनि गरिरहनु भएको होला, कतिलाई चित्त पनि बुझिरहेको छैन होला, यसप्रति म क्षमा प्रार्थी छु। बोल्दै जाँदा कहिले काहीँ हुन्छ। खालि मैले एउटा चाहिँ यसलाई हामीले सिनेमामा अगाडि जाँदा यो संजोग मात्रै हो, कसैको जीवनमा मिल खान गएमा यसलाई संजोग सम्झिँदा त्यस्तै हो। यो एउटा खालि एउटा अन्तर्वार्ताको क्रममा मैले कतै कहीँ अलिकति र पनि तर अनिका कुरामा अलि उ छ भनेदेखि क्षमा चाहन्छु।
सो हजुर,
र तपाईँको पोडकास्टमा चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
सो हाम्रो चाहिँ अब हजुरको मुभी आउँदैछ, हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त मेरो अनलाइन टिभीबाट?
मेरो अनलाइन टिभी मार्फत मनिषाजीको यो सोमा म आज छु। यो पोडकास्ट सुनिरहनु हुने अथवा हेरिरहनु हुने दर्शकहरूलाई त्यही नै हो। अब तपाईँले भन्नुभयो किन हेर्ने भनेर, मलाई यस्तो लाग्छ मैले केही दिन चाहिँ सकिरहेको छैन, तर खालि लिन मात्रै खोजिरहेँ भने म कहिले पनि सफल हुन्न। हाम्रो एउटा हुन्छ नि, कति मान्छेको स्वभाव कस्तो हुँदो रहेछ भने म दिन चाहिँ त्यति नचाहने, लिन मात्रै चाहिरहने, त्यो मेरो स्वभाव छैन। मरिजाउँ, मैले आफूले आफूलाई उ गर्नु खोजेको होइन, म केही दिन चाहन्छु। तर यस्तो छ, मैले हिजो टेलिभिजनमा चाहिँ घर बसी बसी दिएँ होला, अब अहिले पर्दासम्म आइदिनु पर्ने बाध्यता दर्शकहरूको छ। तर म यति कुरा यो पोडकास्ट मार्फत भन्न चाहन्छु, तपाईँहरू आएको, तपाईँले दिएको समय, तपाईँले अलिकति हालेको रकम 150, 200, 400 हो, त्यस्तो धेरै होइन, फेरि त्यो कुनै ठुलो कुरो होइन, अहिले चिया खाँदा नि सकिन्छ होइन। यो फेरि अहिले सरकारले आइतबार पनि छुट्टी दिएको छ। फेरि सिनेमा तपाईँलाई मन लागेको सिनेमा अथवा नाटक, मैले अलिकति बढाएँ अस्ति, म नाटक अहिले पछि समय म नाटक अब त्यही थिएटरसँगै रिलेटेड फिल्म बनाइरहेको छु, त धेरै नाटकहरू हेरिरहेको छु अहिले। जस्तो महाभारत हेर्न जाँदैछु म, लाउरी भैँसीलाई मैले स्पोन्सर गरेको छु, अस्ति ग्रान्ड रिहर्सल भन्ने हेरेँ, नाटकका कलाकारहरूसँग काम गरेँ, मलाई यस्तो फिल भयो कि मैले त्यो थिएटर यति मिस गरेको रहेछु, म थिएटर नगरेर म एकदम पछुताएको छु। र म तपाईँलाई आज यही मार्फत भन्छु, म चाँडै नै थिएटर पनि गर्दैछु। त्यस कारणले चाहिँ त्यो अस्ति नाटक हेर्न जाँदा 2-2.25 घन्टाको अझ लामो नाटक त मोबाइल साइलेन्स छ, चुप्पो छ, साइलेन्स, पिन ड्रप छ, एक प्रकारको थेरापी हुँदो रहेछ, आनन्द। त्यो मान्छे त्यति हामी लौ त भने 2 घन्टा हामी मोबाइल नछोई अरूका कुरा नगरी उ गरी हामी बस्छौँ त भने यो सिनेमा पनि त्यस्तै हो। त्यस कारण सिनेमा, नाटक यी चिजले तपाईँले मन परेर जानु भने त्यो एक प्रकारको थेरापी पनि हो, दुःख भुलाउने बाटो पनि हो होइन। त्यस कारणले यहाँहरू आइदिनु होला भन्न चाहन्छु।
So thank you so much हजुरले चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि, अब म त न्यू कमर हो नि यो इन्डस्ट्रीमा, कल गर्ने बित्तिकै चाहिँ हजुरले
अब यो होइन नि त्यस्तो न्यू कमर यो भन्ने नि हुँदैन मनिषाजी। हिजो म नयाँ हुँदा मलाई जसले अवसर दिनुभयो, म बोलाएको ठाउँमा यतिसम्म छ, मैले फर्स्ट पोडकास्ट गरेको दाइ तपाईँ आइदिनुहोस् भन्दा नि गएको छु।
हजुर हजुर। सो मलाई फर्स्ट टाइम कल गर्दाखेरि चाहिँ डर अलिकति लागिरहेको थियो हजुर मान्नुहुन्न कि भनेर, तर हजुर।
त्यस्तो होइन, होइन होइन। अब विश्वजी त मेरो प्रिय साथी हुनुभयो, बिचरा उहाँले प्राय मेरा सिनेमा चल्दाहरू हामी कुराकानी गरिरहेको हुन्थ्यौँ। अनामनगरको स्टुडियो मलाई जानकारी छ, तपाईँले त्यहाँबाट भन्नुभएको थियो। नयाँ पुरानो यो अब सबै हामी जस्तो अलिकति सिनियर भएका मान्छेहरूले तपाईँले आज रेस्पेक्ट गरिरहँदा हामी नयाँ भनेर नगइदिने भए तपाईँहरू चाहिँ कहिले चान्स पाउनुहुन्छ त होइन।
हो।
त्यसो अरू अरूलाई पनि हामीले सहयोग गर्नुपर्छ।
Thank you so much हजुरले चाहिँ मेरो इन्भिटेसनलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो।
Thank you.
सो यस गाइज, मैले चाहिँ बच्चा बेला चाहिँ उहाँलाई मुन्द्रेको रूपमा चाहिँ टिभीमा हेर्ने गर्थेँ र आज चाहिँ ठुलो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गरेर चाहिँ भेट्ने मौका पाउँदा चाहिँ आज चाहिँ म एकदमै खुसी छु। यस्तै अर्को गेस्ट चाहिँ हामी अर्को एपिसोडमा लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ बिदा चाहन्छु। नमस्ते।